जस्तो विक्कीजीले पारिश्रमिक राम्रै दिनुभयो होला तपाईँलाई।
राम्रै नै होला, अरूको सुन्यो भने थाहा हुन्छ कि कति राम्रो हो कि होइन।
कोहीसँग सुटुक्क तिम्रो कति छ भनेर हुँदैन त अहिले क्या।
त्यस्तो सोध्नु हुँदैन। अब भिडियोमा त के के भनियो भनियो हुन्छ नि, तर उसले त्यस्तो त्यो मनमा चाहिँ लिएको रहेन रहेछ हुन्छ नि होइन।
ए हेर्न चाहिँ हेरे होला पक्कै।
हेरेको उसले अब त्यो फर्स्ट स्माइलबाटै थाहा भयो कि हुन्छ नि।
अँ। ए अँ।
उसले आएर देख्यो मलाई होइन, उसले यस्तो स्माइल दियो, मैले पनि एक्नोलेजमेन्ट हुन्छ नि क्या स्माइल, म तँलाई चिन्छु त मलाई चिन्छस् हुन्छ नि होइन।
अँ। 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 अँ।
सो एक्नोलेजमेन्ट थियो।
अँ।
त्यहाँदेखि अब जेरी लेखियो होइन, अब लेख्ने प्रोसेसमा पनि उसँग इन्टरेक्सनहरू भइरहेको हुन्थ्यो होइन।
उम्, उम्,
अन्त अब जति उसलाई चिन्दै गएँ त्यति नराम्रो लाग्दै गयो क्या आफूलाई, अलिक बढी नै भनेछु कि क्या हो भन्ने होइन।
उम्। ए अँ, अँ,
बट then धेरैजनाले भन्थ्यो जेन्युन छ हुन्छ नि होइन, एकदम जेन्युन मान्छे हो, एकदम हम्बल मान्छे हो भने अब त्यो चाहिँ थाहा भयो।
अँ, हम्बल। उम्,
प्यारोडी भिडियोहरू बनाउँदाखेरि पनि भिडियोमा 10,000 भ्यू आएछ भने खुसी होइन, त्यहाँदेखि 1 लाख भ्युजमा चढ्छ मान्छे, त्यहाँदेखि खुसी हुन्छ नि।
अँ, अँ, उम्,
So it's always been like wait like 100K subscriber हुँदाखेरि बाबा खुसी भएर सब तेरो साथीहरूलाई बोला भन्नुभएको थियो, पार्टी गर्नुपर्छ भनेर होइन।
उम्, उम्, अँ,
सो त्यो पनि खुसी नै छ हुन्छ नि।
अँ,
अब हामी गान्तोकमा सानोमा बस्दाखेरि पनि यो मन त मेरो नेपाली हो भन्दै गाइरहेको हो।
अँ,
अन्त यसो सोच्दाखेरि गाउने मान्छे फेरि कालिम्पोङको होइन, एड्रिन प्रधान होइन।
उम्, अँ, अँ,
अन्त अब दर्पण छाया हेऱ्यो मजाले होइन, नेपालको फिल्म भनेर बनाउने मान्छे फेरि उता दार्जिलिङ के अरे कालिम्पोङकै होइन।
अँ, अँ, कालिम्पोङको।
सो त्यो कहिले थाहा भएन कि यो मान्छे यताको यो मान्छे उताको, सबै मान्छे यताउतैकै त हो भन्ने हुन्छ नि होइन।
अँ, अँ,
So Bombay is a very interesting ठाउँ के, लाइक तपाईँ काम गरिरहेछ भने तपाईँ खुसी छ, तपाईँ काम गरेको छैन भने तपाईँ एकदम स्याड छ, किनभने तपाईँको साथीहरू सबैजना काम गरिरहेछ होइन।
है। उम्, अँ, अँ, अँ,
सो तपाईँको साथीहरू पनि तपाईँ कामबाट बनिन्छ, काम छैन भने तपाईँको साथीहरू पनि छैन होइन।
उम्, उम्,
So it's a very lonely place also होइन।
है।
अन्त सो मलाई कुनै किन कहिले त्यो बन्डिङ नै फिल भएन कि, लाइक अहिले जस्तो काठमाडौँमा जस्तो म कम्फर्टेबल छु नि होइन, लाइक काठमाडौँमा आउने बित्तिकै मलाई एकदम मन पऱ्यो होइन।
उम्, अँ,
लाइक बम्बे जस्तो रस पनि छैन, तर सिक्किम जस्तो एकदम चिल खालके पनि छैन हुन्छ नि, एकदम middle ground.
अँ, उम्,
Sikkim is too chill, Sikkim एकदम चिल छ, त्यहाँ बस्यो भने कामै गर्नु मन पर्दैन।
है।
आमाले ला क्रिम बिस्किट खा भन्दा होइन म पार्लेजी नै खान्छु भन्ने खालके मान्छे होइन।
ओके।
सो मलाई अहिले पनि यसो हेर्दाखेरि म त पार्लेजी मात्रै, मलाई पार्लेजी भए ठिकै हुन्थ्यो, बट then अहिले म क्रिम बिस्किट पाइरहेको छु हुन्छ नि, लाइफ इन लाइफ अल्सो होइन।
उम्, अँ, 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 अँ।
मलाई पार्लेजी भयो भने पुग्थ्यो होइन, बट then लाइफले क्रिम बिस्किट दिइरहेछ, ठिकै छ, I'm very satisfied.
Yeah Bollywood, south सबै, या अब अरू अरू अहिले त कति धेरै मुभिज होइन छन् होइन, ती सबैलाई हेर्ने हो भने हाम्रो कहाँनिर छ?
सो त्यो वर्ल्ड सिनेमासँग कम्पेयर गर्नु पनि एकदम गलत कुरा हो, किनभने world cinema has been there for 100 years होइन, 100 सालको कुरा हो। हाम्रो नेपाली सिनेमा भनेको यङ नै छ रिलेटिभली होइन। युट्युबको ग्रोथ एकदमै स्लो ग्रेजुअल प्रोसेस थियो कि, लाइक आरामले हुन्छ नि, त्यो वात्तै बढेन पनि कहिले होइन, ड्याङ्गै घटेन पनि होइन।
आराम। अँ, अँ,
सो एकदम त्यो ग्रेजुअल प्रोसेस थियो, त्यसले गर्दाखेरि चाहिँ कहिले अत्तालिएन कि हुन्छ नि। कोही बेला वात्तै बढ्यो अरे ला अब त अडियन्सलाई त महिनामा 2टा भिडियो त दिनै पऱ्यो हुन्छ नि होइन, 3टा त दिनै पऱ्यो भने त्यो कहिले प्रेसर पनि आएन।
अँ, अँ, pressure. Okay, thank you so much for coming.
Thank
खुसी लाग्यो तपाईँलाई हेरिराखेको या हेरेको भन्दा पनि बढी चाहिँ सुनेको भन्नुपर्छ।
सुनेको।
किन तपाईँलाई धेरै मान्छेले त्यो गुगल सर्च गर्दाखेरि पनि बिटी कान्छा फेस भनेर पनि खोज्दो रहेछ क्या।
ए हो,
मैले सर्च गर्दाखेरि, किनभने तपाईँले त्यो जति पनि मेनली चाहिँ त्यो मुभीको रिभ्युज गर्दाखेरि चाहिँ बिहाइन्ड the camera अथवा क्यामेरामा नदेखिकन तपाईँको को आवाज मात्रै आउँथ्यो नि त होइन, एउटा सुमधुर खालको आवाज मात्रै आउँथ्यो।
हजुर हजुर।
त्यो हिसाबले अनि ठिकै छ, त्यो पनि रमाइलो एउटा पाटो रहेछ। अनि खुसी लाग्यो मेरो निमन्त्रणालाई तपाईँले स्वीकार गरिदिनु भयो।
एकदम खुसी लाग्यो तपाईँले सम्झिदिनु भयो भनेर हुन्छ नि।
हजुर, आफ्टर लङ टाइम म पडकास्ट गरिरहेको छु, किनभने म बिचमा बाहिरतिर विदेशतिर गएको थिएँ अनि 15-20 दिनपछि तपाईँ नै मेरो पहिलो अतिथि हुनुहुन्छ।
ए ओके, ओ अरे
अनि हाम्रो विक्की सरलाई पनि thank you so much, उहाँले तपाईँको नम्बर पठाइदिनु भएको थियो, बिटी सरको मलाई प्लिज पठाइदिनु न भनेको, अलिकति ढिलो चाहिँ गर्नुभएको थियो, अनि पछि हो सो सरी फर लेट भन्नुभएको थियो।
ए अब यति बिर्सिन्छ कुराहरू।
हो
मलाई आजकल त मलाई कल आउँछ के बिकी छ त्यहाँ भनेर।
ए हो है, त्यो प्रेसर पनि होला नि होइन प्रोग्राम बनाउनुको।
होइन फेरि त्यो मान्छे फोन पनि त्यस्तो हेर्दैन, अन्त कि त म केही केही इम्पोर्टेन्ट कुरा भन्नु छ भने श्रद्धालाई भन्नु हुन्छ नि, एस त्यो त्यति नै हो हुन्छ नि।
ए ओके, अँ
बिकीलाई छैन, काम छैन त्यो मान्छे।
ओके, तर अहिले जे गरिराख्नु भएको छ कमेडी दरबारमा, उहाँले जुन कन्सेप्ट लिएर अगाडि बढ्नुभयो अनि जसरी अहिले कमेडियन्सलाई इकट्ठा गरेर ट्याक्क लाएर होइन एउटा बबाल मिठो सो बुढाबुढी मिलेर निकाल्नु भएको छ, which is amazing मेरो विचारमा चाहिँ, होइन?
एकदम एकदम वेल डिजर्भड हो होइन।
हो हो।
जहाँ जहिले चाहिँ चिनेको बिकी एकदम उ त्यो नै थियो हुन्छ नि, लाइक यो मान्छेले केही त गर्छ भन्ने हुन्छ नि, अलिकति दिमाग पनि भएको हुन्छ नि। So Not just art बेसमा तर बिजनेस वाइज पनि राम्रो थियो हुन्छ नि।
okay.
अन्त जब उसले कमेडी च्याम्पियनको लागि उ त्यो गर्यो, हामीलाई भनेको थिएन हुन्छ नि होइन। अन्त त्यो अडिसनमा जाँदैछु भनेर मात्रै भन्यो होइन, सिलेक्ट भएपछि like oh nice nice nice.
A okay.
अन्त उसको एभ्री पर्फर्मेन्समा जहिले केही डिफ्रेन्ट ट्राई गर्दै थियो होइन। अन्त कतिवटा चिज यस्तो पनि ट्राई गरेँ जुन चाहिँ ऊ मेबी ऊ त्यस्तो राम्रो थिएन होला, but then because he wanted to try क्या, केही नयाँ चिज गरौँ भन्ने पहिल्यैदेखिकै सोच हो। त्यही भएर नि अब कमेडी दरबार पनि एकदम नयाँ नै ल्यायो हुन्छ नि। अन्त कस्तो अचम्म अचम्म कमेडियनहरूलाई एउटै ठाउँमा हुन्छ नि होइन।
त्यही भने हो, नन कमेडियन्स पनि होइन।
अन्त त्यही अन्त एकदम रिस्की चिज हो होइन। नचलेको भए एकदम फुलिस डिसिजन भन्थ्यो मान्छेले, अब चल्यो, everyone is appreciating, but then एकदम आँटिलो कुरा गऱ्यो कि
जस्तो तपाईँले कुरा गर्नुभयो नि यो नयाँ ट्राई गर्ने भन्ने कुरा, आर्टमा कतिको यो जरुरी हुन्छ र यो साँच्चै नयाँ नयाँ चिज गरिराख्नु पर्छ आर्टमा?
अपडेट हुनैपर्छ।
हुनैपर्छ है।
आर्ट भनेको तपाईँको फोनको आइओएस जस्तै हो हुन्छ नि, it needs to be updated घरिघरि। किनभने हिजो मेरो अडियन्सले जुन चाहिँ चिज फन्नी लाग्दै थियो आज त्यो लाग्दैन, किनभने उनीहरूले पनि वर्ल्ड बिस्तारै देख्दैछ नि त होइन।
हो हो।
जति ग्लोबलाइजेसन भयो, जति कन्टेन्टहरू बाहिरको देख्न थाल्यो, त्यो एउटा डिफ्रेन्ट डिफ्रेन्ट फर्म अफ कमेडीहरू हेऱ्यो कि त के हेऱ्यो सिनेमा होइन। सो जब तपाईँ वर्ल्ड सिनेमा, जब तपाईँ वर्ल्ड स्ट्यान्डअपहरू सबै हेरेपछि त तपाईँले 5 साल अगाडि गरेको चिज अहिले चल्दै चल्दैन होइन। सो पहिला अपडेट गर्नु अलिक ढिलो अपडेट गर्दा हुन्थ्यो, बट then अहिले हामी यस्तो टाइममा छौँ कि इमिडिएट अपडेट गरिबस्नुपर्छ हुन्छ नि होइन।
हो।
अन्त त्यही भएर चाहिँ आर्टलाई डिफ्रेन्ट डिफ्रेन्ट चिज ट्राई गर्नै पर्छ।
जस्तो तपाईँको यो कमेडी दरबारमा जुन खालको इन्भल्भमेन्ट छ या तपाईँ अहिले त्यहाँ जसरी टिममा हुनुहुन्छ, त्यो चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ दर्शकको नै हाई डिमान्ड जस्तो लाग्यो क्या। किनभने जुन गेस्ट पर्फर्मेन्स तपाईँले गर्नुभएको थियो त्यो एपिसोडमा यति धेरै कमेन्टहरू तपाईँको नाममा थियो, अनि तपाईँ फेरि पछि अर्को एपिसोडमा तुरुन्तै आउनु भएन होइन, त्यो नआएपछि चाहिँ ओहो उहाँ पनि हुनु पर्यो भन्ने कुराहरू एकदमै थियो क्या।
हजुर हजुर होइन।
म के सही हो यो?
सो त्यतिखेर चाहिँ सो हामीले त्यतिखेर जे गर्यो विकास र मैले, रिस्की चिज थियो हुन्छ नि, किनभने फिजिकल ह्युमर यताउता कहिले चल्नु सक्छ कहिले चल्नु सक्दैन।
हो। अँ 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 अँ
बट then म त गेस्ट मात्रै हो, म त एउटा एपिसोडको लागि जाने हो भनेर चाहिँ ट्राई गरिदियो हुन्छ नि, like let's just try it, चले चल्छ चलेन भने म त हुँदिनँ
ओके।
होइन। So we just tried it होइन।
हो।
अन्त एउटा एपिसोडमा मात्रै आउने नै कुरा थियो त्यतिखेर, अन्त राम्रो भइगयो होइन।
हो।
अब यसमा धेरैजनाको हात छ, राइटर्सहरूको, बिकीको। अन्त सो we tried physicality यताउता के गर्दाखेरि राम्रो लाग्यो। एन्ड then म आइनँ हुन्छ नि होइन। अन्त त्यहाँदेखि चाहिँ I think त्यो सिजन 2मा चाहिँ यिनीहरूले नै अब को नयाँ ल्याउने भन्दाखेरि किन सिजन 2मा केही त डिफ्रेन्ट हुनु पऱ्यो भनेर चाहिँ I think that's why they approach me हुन्छ नि। तर खास मलाई फर्स्टमै अप्रोच गरेको थियो फर्स्ट सिजनमै।
ए ओके ओके।
तर अब त्यतिखेर म नेपाल पनि त्यस्तो चिनेको थिइनँ as a country, as a society कस्तो छ, के मनपर्छ यहाँ।
अँ अँ
सो त्यतिखेर मलाई चाहिँ कन्फिडेन्स थिएन। अन्त मैले चाहिँ उत्सव दाईलाई रेफरेन्स गरिदिएको होइन, Because उत्सव दाई हामीसँग स्ट्यान्डअपहरू ओपन माइकहरू आइबस्नुहुन्थ्यो नि त।
ए ओके ओके।
And then I love his personality क्या, उहाँको फनी साइड त छँदैछ, बट then एउटा लाइकेबिलिटी छ क्या होइन।
अँ हो।
अन्त उसको त्यो बिकीको त्यो कमिकहरूमा हाम्रो सुन्दर छ, हिमेश छ, अन्त के थियो म्याकुरी छ होइन।
म्याकोरी।
सो यो तिनजना अलग अलग छ। अन्त यसमा अझै एउटा अलग मान्छे उत्सव सापकोटा हाल्यो भने के हुन्छ होला भनेर मैले भनेको थिएँ। अन्त उनीहरूलाई पनि इन्ट्रेस्टिङ लाग्यो होइन। अन्त त्यहाँदेखि चाहिँ उत्सव दाईलाई अप्रोच गरेर चाहिँ, सो उत्सव दाई त्यहाँदेखि चाहिँ फर्स्ट सिजन, सो मलाई नै फर्स्ट सिजनमा अप्रोच गरेको थिएँ, बट then म कन्फिडेन्टै थिइनँ क्या, किनभने एउटा सोसाइटीमा केही चिज फनी गर्नु छ भने पहिला सोसाइटी बुझ्नु पऱ्यो नि त, म त बाहिरको मान्छे हो होइन।
ए ओके, हो, ट्रु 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 ट्रु।
सो म चाहिँ आउँदै जाँदै मात्रै गर्दै थिएँ नेपाल, कोही कोही बेला आयो, सो कामको लागि आयो एन्ड then leave हुन्छ नि। सो मलाई त्यस्तो सो एज अ सोसाइटी मैले बुझेको थिइनँ होइन। सो पहिला चाहिँ म त्यो बुझ्छु, त्यहाँदेखि maybe later on I will come भन्दाखेरि चाहिँ त्यहाँदेखि हामी गान्तोकबाट एकखेप फर्किँदाखेरि बिकी र म त्यतिखेर चाहिँ यतिकै एउटा कन्सेप्ट एउटा चाहिँ एपिसोड गर्छु भन्ने चाहिँ भयो क्या।
ए
हामी त्यो गाडीमा फर्किँदै थियो, गफ गर्दै फर्किँदै थियो। अन्त मेरो बाबाले पनि तँ चाहिँ किन नगरेको बिकीको सोमा भनेर हुन्छ नि होइन।
ए
मेन त बाबा नै हो हुन्छ नि, बाबाले गर्दाखेरि नै गरेको पनि हो हुन्छ नि एक प्रकारले। अन्त एउटा चाहिँ ट्राई गरिदिउँ न भनेर बिकीलाई भने त्यो जर्नीमा। त्यो चल्छ हुन्छ let's do it हुन्छ नि।
हो,
त्यहाँदेखि चाहिँ बसेर यो कन्सेप्ट सन्सेप्ट निकालेर हो, मैले चाहिँ बिकीसँगै पर्फर्म गरौँ भनेको नि त त्यतिखेर फर्स्टमा, किनभने ऊ पनि त्यतिखेर बिहाइन्ड the since नै थियो।
हो हो,
अन्त तिमी र म गरौँ हुन्छ नि, let's do something, let's केही केही गरौँ भन्दाखेरि चाहिँ त्यतिखेर उसले गरेन हुन्छ होइन। But then I think had plans कि होस्ट गर्छु बादमा भनेर। अनि त्यतिखेर विकास र मेरो भएको थियो फर्स्ट एपिसोड चाहिँ।
र अब त्यसैले नै एउटा राम्रो चर्चा पाइसकेपछि डिमान्ड पनि आयो दर्शकको कि उहाँ हुनुपर्छ भनेर।
हजुर
त्यो चिजले र तपाईँहरू दुईजनाको बिकी र तपाईँको सम्बन्धले पनि कनेक्ट गरायो र तपाईँ कमेडी दरबारमा अहिले हुनुहुन्छ र राम्रो भइरहेछ।
हजुर, फर्चुनेटली राम्रो भइरहेछ। अन्त यसले चाहिँ मजै आउँदैछ।
तर फेरि तपाईँको अल्टिमेट कुरा त यो होइन, फेरि तपाईँको त मुभी मेकिङमा छ, फिल्म निर्देशन गर्नुपर्ने छ होइन।
हजुर
अब यतातिर यो अलिकति अल्झिराख्दाखेरि कमेडीमा के छ, यो चाहिँ एउटा स्टेप हो, एउटा खुड्किलो हो, यसमा नि अल्झिराखौँ, अब अल्टिमेटली त त्यही नै हो भन्ने नै होला।
हजुर हजुर हजुर। So one of the reasons मैले फर्स्ट सिजन नगरेको भन्दाखेरि पनि किनभने हाम्रो त्यतिखेर सो मैले जेरी अन टप लेखेको हो नि त होइन। सो अहिले जुन चाहिँ सुट भइसक्यो, अन्त सो त्यसमा अनसेट जाने कुरा पनि थियो as associate director, but then अलिकति डिलेहरूले गर्दाखेरि म गइनँ।
हो, भइसक्यो।
सो my prime focus चाहिँ जहिले फिल्म नै थियो होइन।
ओके।
अन्त त्यहाँदेखि चाहिँ अब टिभीमा पनि, सो टिभीमा गयो भने म यता फिल्ममा टिभीमा अल्झिन्छु होला होइन, त्यहाँदेखि यता म ध्यान दिन सक्दिनँ होला भनेर चाहिँ त्यो डर थियो। त्यही भएर हुन्छ नि, because writing cinema हुन्छ नि, फिल्म लेख्नु is also like 24/7 काम हो नि त।
ओके।
अन्त तर त्यहाँदेखि चाहिँ अब बिस्तारै यताउता कुरा गर्दाखेरि होइन, अरू डिरेक्टर साथीहरूसँग, अरू राइटर साथीहरूसँग कुरा गर्दाखेरि पनि लाइक म के लेख्ने, म एउटा कमेडी सिनेमा लेख्ने हो हुन्छ नि। अभियसली अरू जनर पनि लेख्न सक्छु, बट कमेडी सिनेमा लेख्ने भन्दाखेरि कमेडी नेपालमा कस्तो कमेडी चल्छ भनेर मलाई कहाँबाट थाहा हुन्छ भन्दाखेरि मोस्टली दरबार होइन।
दरबार हो
त्यहाँ पुगेपछि चाहिँ एउटा आइडिया पनि हुन्छ नि त, के के चल्दो रहेछ, के जोक चल्दो रहेछ, कस्तो खालके ग्याग्सहरू गर्न सकिन्छ भनेर।
हो हो हो।
सो इन्स्टेड अफ त्यो मैले आफ्नो पर्सपेक्टिभै चेन्ज गरेँ क्या। टिभीमा अल्झ्यो भने म सिनेमा गर्न सक्दिनँ भनेर म त्यो पर्सपेक्टिभ चेन्ज गरेर म टिभी पनि गर्न सक्छु, सिनेमा पनि गर्न सक्छु भन्ने त्यो भयो होइन।
ओके।
सो अहिले हेर्दाखेरि टाइम म्यानेज भइ नै रहेको छ हुन्छ नि, लाइक फिल्म पनि लेख्दैछु हो, अन्त यता पनि गरिरहेको छु।
हो,
So well and good, well and good, एकदम राम्रो भइरहेछ।
गजब भइरहेछ। तपाईँले जेरी अन टप कस्तो लेख्नुभयो होला भन्ने त्यो उत्सुकता पनि छ क्या, किनभने तपाईँले मुभी रिभ्युजमा होइन क्रिटिसाइज पनि गर्नुहुन्थ्यो एक हिसाबको होइन, त्यो खालको हुन्थ्यो नि त तपाईँको होइन, त्यो व्यङ्ग्य बाणहरू हुन्थ्यो होइन, रमाइलो पनि हुन्थ्यो होइन।
हजुर
अनि अब कसैले फेरि तपाईँको पनि कुनै दिन तपाईँको आर्टलाई पनि या तपाईँको क्रिएसनलाई, तपाईँको लेखनलाई पनि त्यसरी नै होइन एउटा राम्रो वेमा अथवा जुनसुकै वेमा होइन, कन्स्ट्रक्टिभ वेमा क्रिटिसाइज गर्न सक्नुहुने भयो।
हजुर
अब
हजुर हजुर। होइन, whole point of criticism like मैले कसैको गरिरहेको छु भने मैले एक त इन्टेन्सन रङ छैन हो, अन्त कसैले मेरो पनि I most welcome हुन्छ नि, किनभने जति अरूले भन्छ त्यति नै सिकिन्छ क्या हुन्छ नि होइन।
हो, हुनुभयो छैन। हो,
एन्ड मैले अहिलेसम्म रिभ्यू गरेको छु हुन्छ नि, टन्नै गरेको छु। एन्ड then तर मैले त्यो एउटा अनेस्टी सिनेमामा छ भने अब त्यो त्यस्तो त्यो गरेको छैन हुन्छ नि होइन। Like if there is honesty in cinema त्यो देखिहालिन्छ। अन्त त्यसको बारेमा त्यस्तो नराम्रो पनि कहिले भनेको छुइनँ हुन्छ नि होइन। अन्त अब जेरी अन टप लेखेँ, कसले लेख्नु लगायो? जेरीको डिरेक्टरले, जसको अलरेडी मैले पहिल्यै रिभ्यू गरिसकेको थिएँ।
कुन चाहिँ थियो तपाईँले रिभ्यू गरेर?
सो
जेरी? ए जेरी, अँ
जेरी हाम्रो हेमराज बिसीले लेख्नु पहिला बनाउनु भएको फर्स्ट जेरी होइन।
अँ हो हो हो
अन्त सो उहाँलाई अति रमाइलो लाग्यो त्यो रिभ्यू हेर्दाखेरि।
है।
अन्त उहाँले नै कल गरेर म जेरी 2 लेख्दैछु, तिमी पनि लेख्छौ सिनेमा, सो कम होइन, let's write it together भन्नुभयो होइन।
अँ अँ अँ
अन्त सो अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छे रिसाएको होला भनेर सोचिरहेको थिएँ, किनभने म त नेपालमा थिइनँ, म त बाहिर बाहिरै थिएँ होइन।
अँ अँ अँ
बट then यता आउँदा थाहा भयो भन्दा like they also enjoyed it हुन्छ नि, किनभने सबैलाई आफ्नो सिनेमा त फ्लज थाहा हुन्छ नि त होइन।
हो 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 त्यही त त्यही त।
मैले यो रङ गरेको छु, यो रङ गरेको छु। अन्त कसैले चाहिँ त्यही कुरालाई not as a होच्याएर होइन, बट then funny पाराले भनिरहेको छ भन्दाखेरि चाहिँ उहाँहरूले पनि रमाइलो चाहिँ लागेको रहेछ हुन्छ नि। सो धेरैजनालाई भेटेँ यहाँ आएपछि, कतिजनाको रिभ्यू गरेको, बट then कसैले त्यस्तो माइन्ड चाहिँ गर्नु भएन रहेछ होइन।
अँ
अन्त सो या त्यहाँदेखि त्यही हेम दाइले बोलाएर चाहिँ त्यहाँदेखि जेरी लेखियो होइन।
अँ
सो कसैलाई गर्नु छ भने गर,
Always open for that होइन होइन, त्यो त हुनैपर्छ।
always open, always open.
एउटा क्रिएटर हरेक कुरामा कन्स्ट्रक्टिभ वेमा कसैले क्रिटिसाइज गर्छ भने त्यसको लागि छाती खुला बनाउनुपर्छ।
हजुर
तपाईँको धेरै हेरेको छु, अब कुन कुनको चर्चा गर्ने, जेरी अन टपको पनि मैले के अरे जेरीको पनि हेरेको थिएँ कि, रमाइलो थियो त्यो पनि होइन। तपाईँले चाहिँ बेसिकल्ली अब त्यो हुन्छ नि, अब अलिक खतरा खतरा त्यो मुभीहरू चाहिँ कहाँबाट भेट्छ भन्ने पनि जिज्ञासा होला क्या, त्यस्तो त्यस्तो चिजहरू क्या, अलि एपिक एपिक नै हुने क्या।
हजुर हजुर, धेरै धेरै। पहिला त आफै खोज्नु पर्थ्यो, अहिले त मान्छेहरूले आफै पठाउँछ।
ए सजेस्ट गर्ने,
कतिजनाले हेरेको हुन्छ उनीहरूले पठाउँछ, कतिजनाले खेलेको हुन्छ उनीहरूले पनि पठाउँछ हुन्छ नि।
ओके।
अब लाइक अस्ति एउटा कुनै कसले मेसेज गर्नुभएको थियो, आँट छ भने यसको रिभ्यू गरेर देखा भनेर हुन्छ नि।
मैले खेलेँ।
अनि यसो हेरेको उहाँकै फिल्म रहेछ।
ए ओके,
सो अब भ्युज पनि आउँछ नि त, यता आउँदै गर्दा उताको भ्युज पनि बढ्छ भन्ने पनि त्यो म्याथमेटिक्स चाहिँ बुझेको हुनुहुँदो रहेछ उहाँले।
जान्छ जान्छ, रमाइलो हुन्छ। तर त्यो फिल्म रिभ्यूको जर्नी चाहिँ सुरु भएको 2017 पछि हो।
हजुर हजुर, 2017 पछि नै होला। हजुर,
कसरी त्यो यात्रा सुरु भयो त? इन्ट्रेस्टिङ होला यसको पनि।
इन्ट्रेस्टिङ भन्दाखेरि पनि खासै मैले अब युट्युब गर्न थालेको भन्दा 2014देखि हो। लाइक 2014मै च्यानल खोलेको। अन्त धेरै डिफ्रेन्ट चिजहरू ट्राई गरेँ हुन्छ नि। पहिला हिन्दीमा ट्राई गरेँ, किनभने इन्डियामा थिएँ, अन्त ठुलो अडियन्स छ भन्ने सोच पनि थियो।
अँ अँ अँ
हिन्दीमा स्केचहरू बनाउँथेँ, अन्त खासै चलेन।
अँ
रियाक्सन भिडियोहरू पनि बनाएँ, चलेन।
चलेन त्यो पनि।
त्यहाँदेखि चाहिँ then I realise कि म फनी छु, तर म आफ्नो भाषामा फनी छु हुन्छ नि होइन। लाइक not necessary, किनभने म बम्बेमा हुँदाखेरि म स्ट्यान्डअप पनि गर्थेँ हुन्छ नि, हिन्दीमै गर्थेँ, र त्यो पनि राम्रै नै चलिरहेको थियो।
अँ अँ
बट then अब युट्युबमा चाहिँ because it was not a job नि त, त्यतिकै टाइम पासको लागि गरेको। सो टाइम पासको लागि त किन म ग्रिडी भएर भ्युजको लागि दौडिनु भन्दा चाहिँ let me just do something जुन चाहिँ मलाई मजा आउँछ।
अँ अँ अँ
सो मैले चाहिँ प्यारोडी गीतहरू बनाएँ पहिला होइन,
खतरा खतरा ताकि ताकि अँ
सेप अफ you कुनै केहरूको बनाएँ यतिकै रमाइलोको लागि, मजा आयो। त्यहाँदेखि चाहिँ अलिअलि ट्र्याक्सन आयो च्यानलमा, त्यहाँदेखि नेपालीमा मजा आउँदो रहेछ भनेर त्यहाँदेखि मैले फर्स्टमा चाहिँ हिन्दी मुभीको नेपाली रिभ्यू गरेँ।
अँ
सो जुडुवा बागबानहरूको गरेँ।
अँ
अन्त बट then यो त हिन्दीमै गरिरहेको छ अरूले हुन्छ नि होइन, सो किन गर्नु भनेर चाहिँ then I started Nepali फिल्म्सको।
अँ अँ अँ
अन्त त्यतिखेर त बम्बेमा थिएँ होइन, अन्त यहाँ त कोही भेटिँदैन, कसैले गाली पनि गर्दैन होइन। एन्ड then त्यो गर्नु थालेँ, आफूलाई पनि मजा आउनु थाल्यो, अडियन्सलाई पनि मजा आउनु थाल्यो। सो या त्यही भएर चाहिँ त्यो नेपाली सिनेमाको रिभ्यू। अन्त म पहिला त्यो इन्डियन च्यानल्सहरू तपाईँको ओन्ली देशी, योगी बाबाहरू पनि हेर्थेँ हुन्छ नि होइन। सो त्यहाँबाट इन्सपायर भएर चाहिँ यो गरेको।
जर्नी सुरु भयो।
हजुर, 2017 नि ठिकै भन्नु त।
हो हो हो। तर तपाईँले अब युट्युबमा पनि एउटै मात्रै कुरो चाहिँ गर्नु भएन, धेरै कुरा गर्नुभयो क्या। जस्तो तपाईँले अघि भन्नुभयो नि
हजुर,
गीतलाई त्यसलाई के भन्छ अरे,
प्यारोडी, हजुर।
प्यारोडी पनि गर्नुभयो, त्यसपछि मुभी रिभ्यू गर्नुभयो। स्ट्यान्डअप कमेडी त तपाईँले युट्युबमा त्यति हाल्नु भएको छैन जस्तो लाग्छ।
म स्ट्यान्डअप चाहिँ नहाल्ने नै हो त्यसमा थिएँ पहिल्यैदेखि। एक दुईवटा हालेको छु, बट then because हामी त्यतिखेर गान्तोकमा स्ट्यान्डअप स्टार्ट गर्दाखेरि यसो ट्र्याक्सनको लागि चाहिँ सो that people know कि गान्तोकमा स्ट्यान्डअप हुन्छ भनेर चाहिँ एक दुईवटा भिडियो हालेको, बट then after that चाहिँ हालेको छैन, because stand-up जति लाइभमा मजा आउँछ नि त्यति भिडियोमा मजा आउँदैन हो।
हो।
तर अब चाहिँ हाल्छु होला चाँडै।
ओके, जस्तो अब यहाँको ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ भन्ने मैले सुनेको थिएँ होइन।
हजुर।
अब इन्जिनियरिङ पढे मान्छे अब अहिले मुभी मेकिङको लागि तयार भएको छ, कमेडीको लागि भनेपछि अलिकति त्यसलाई के भन्ने, अलि सुरुमा केही गाह्रो अप्ठ्यारो या हुन्छ नि तपाईँको आफ्नो जुन पढेको जुन पेसा छ त्यसलाई अलिकति टाइम दिन नसके हो कि भन्ने जस्तो फिल भयो कि भएन? डेफिनेटली भयो कि?
सो सिक्किममा हुर्केको हुनाले गर्दाखेरि लाइक my मेरो बाबा पनि इन्जिनियर नै हुनुहुन्छ, सिभिल इन्जिनियर नै हो। अन्त त्यहाँ चाहिँ एउटा त्यो टाइममा चाहिँ इन्जिनियरिङ वेभ नै चलेको थियो हुन्छ नि, इन्जिनियरिङ पढ्नुपर्छ सबैजनाले।
ए ए जो पनि लगभग।
हजुर हजुर। अन्त तर मलाई चाहिँ पहिल्यैदेखि इन्जिनियर चाहिँ हुनु मन थियो होइन।
ए
लाइक सानैदेखि बाबालाई देखेको, गाउँमा जाँदाखेरि सबैजनाले नमस्ते, त्यो ग्रिन ग्रिन मारुति 800मा होइन, त्यो गाउँको त्यो एकदम त्यो पिच नभएको बाटोमा गडाङ गडाङ गर्दै हिँड्दाखेरि मान्छेहरू रोकेर ढोक्दै लाइक हुन्छ नि, नमस्ते नमस्ते त गर्दै बाउको त पुरा इज्जत रहेछ भन्ने हुन्थ्यो हुन्छ नि होइन।
अँ
त्यो इज्जत त मलाई पनि चाहियो होइन। अन्त सो मेरो पहिल्यैदेखि ड्रिम चाहिँ इन्जिनियरिङ गर्ने नै थियो, सिभिल इन्जिनियरिङ गर्छु।
ओके।
अन्त म्याथमेटिक्समा राम्रो पनि थिएँ हुन्छ नि, अनि पढाइमा पनि ठिकै नै थिएँ। अन्त सो I thought गरिन्छ मजाले, आरामले गरिन्छ। अन्त 12 पछि कलेज कहाँ जाने भन्ने कुरा आयो। साउथ इन्डियामा एउटा कलेज जोइन गरेँ। अन्त त्यो कलेज जोइन गरेपछि त्यहाँदेखि चाहिँ मैले फ्री वाइफाई भन्ने चिज पाएँ हुन्छ नि होइन।
ओके। अँ अँ
म पहिला पनि फिल्म पुरा हेर्ने मान्छे हो होइन, लाइक सिनेमा चाहिँ पुरा हेर्ने, लाइक फ्राइडे थिएटर गएर होस् कि त्यो 10 रुपियाँमा त्यो सिडी डिभिडीहरू त्यो रेन्ट गरेर होस्, त्यो सिनेमा चाहिँ पुरा हेर्थेँ। बट then college join गरेपछि वाइफाई, फ्री वाइफाई पाएपछि डाउनलोड गऱ्यो वर्ल्ड सिनेमा, धेरै डिफ्रेन्ट टाइप्स अफ सिनेमाजहरू डाउनलोड गऱ्यो एन्ड then हेऱ्यो एन्ड then रमाइलो के, like for me it was a different thing. त्यहाँदेखि इन्जिनियरिङमा अलिकति इन्ट्रेस्ट हट्दै गयो because college पनि खासै राम्रो थिएन फ्रेङ्कली भन्नुपर्दा, तमिलमा पढाउँथ्यो हुन्छ नि होइन।
ए
अन्त त्यो भित्रभित्रै इच्छा मर्दै गयो कि, किनभने मैले सिभिल इन्जिनियरिङ अर्कै चिज होला, it's a different like creation हो, like you're creating something, कस्तो रमाइलो हुन्छ होला भनेको। बट then त्यही बुकको चिज पढायो इक्जाममा, यो लेख त्यो लेख भनेर हुन्छ नि होइन।
है।
सो लाइक त्यो मलाई त्यतिखेर चाहिँ एजुकेसन चाहिँ अलिक स्क्याम नै लागेको थियो हुन्छ नि, जसरी त्यतिखेर because engineering त इन्डियाभरि त यस्तो वेभ जस्तो भएको हो नि त, अन्त यिनीहरूले त ढाँटेरै सके भनेर चाहिँ भयो।
अँ
तर पनि इन्जिनियरिङ चाहिँ मैले कम्प्लिट गरेँ, तपाईँको राम्रै मार्क्सले नै कम्प्लिट गरेँ होइन।
अँ
तर मैले डिग्री चाहिँ निकालिनँ कलेजबाट होइन। त्यो
त्यसको सदुपयोग भयो कि भएन सर्टिफिकेटको?
सर्टिफिकेट मैले निकालिनँ। त्यो मैले कहिले काम लाग्थ्यो भन्दाखेरि मैले फिल्म स्कुल जोइन गरेको भए मलाई काम लाग्थ्यो।
ए
मैले फिल्म स्कुलहरूमा ट्राई पनि गरेँ, इन्डियामा दुईवटा राम्रो फिल्म इन्स्टिट्युट छ, एफटिआई र एसआरएफटिआई, दुइटामा ट्राई गरेँ, पाइनँ होइन।
अँ
अन्त त्यहाँदेखि अर्को एउटा फिल्म स्कुल ट्राई गरेँ, त्यहाँ चाहिँ पाएँ, बट then त्यहाँ पनि एडिटिङ सिकेँ होइन। सो फिल्म एडिटिङको चाहिँ एजुकेसन छ after engineering, and then after that काम गर्न थालेँ।
ए अँ
बट then engineering गर्दै गर्दाखेरि पनि म कथाहरू चाहिँ लेखिरहेको हुन्थेँ होइन।
ए
So I started writing stories. अन्त इन्डियाको एउटा पेङ्गुइन भन्ने पब्लिकेसन उ त्यो छ, पेङ्गुइन पब्लिकेसनमा पब्लिस पनि भएको हुन्छ नि होइन।
ए
सो एउटा बुक पनि निकालेँ। त्यहाँदेखि चाहिँ अब आमा बाबाले पनि रियलाइज भयो, ए यो त अब इन्जिनियरिङ त खासैले गर्ला जस्तो हुँदैन भन्ने चाहिँ बाबा आमालाई भएछ। And then I told them म फिल्म पढ्ने जाने भनेर। They were like ल ठिकै छ अब, because त्यतिखेरसम्ममा त्यो एउटा सेचुरेसन पोइन्ट पनि पुगिसकेको थियो कि इन्जिनियर्सहरूको।
ए
अन्त बाबाले is also अलिक ओपन माइन्डेड नै हुनुहुन्छ हुन्छ नि होइन।
अँ अँ
जे भए पनि मेरो छोराछोरीले युनिक नै गरोस्, केही डिफ्रेन्ट नै गरोस् भन्ने चाहिँ छ बाबा आमाको मेन्टालिटी। लाइक मेरो दिदी पनि मास्टर्स हो इन्जिनियरिङ, बट then उहाँ अहिले बिजनेस गर्नुहुँदैछ, होटल बिजनेसमा हुनुहुन्छ।
ए
भेना पनि इन्जिनियर हो, भेना पनि होटल बिजनेसमा हुनुहुन्छ, म पनि इन्जिनियर हो।
अँ
सो हाम्रो फ्यामिलीमा यो जेनेरेसनमा 4-5 जना इन्जिनियर छन्, एकजना मात्रै इन्जिनियरिङ गर्दैछ। So everyone else is doing different things हुन्छ नि होइन।
अँ।
त्यही
अब यो रुचि सबभन्दा ठुलो कुरो हो। आफूलाई केमा प्यासन हुन्छ होइन, त्यो चिज गर्नमा मजा हुन्छ भने त्यो चिज गर्ने हो मान्छेले होइन।
हजुर। अन्त त्यसमा लागि पऱ्यो भने लाइक धेरैजनालाई भन्छ, मेरो आमाबाले त मान्दैन हुन्छ नि होइन, अन्त मनाउनु पनि आउनु पऱ्यो भन्छु कि म, हुन्छ नि।
अँ, हो, आउनु पऱ्यो नि। अँ,
जस्ट because कि म यो गर्दिनँ, म यो गर्छु भन्दैमा चाहिँ हुँदैन, because देखाउनु पऱ्यो कि होइन, म यो सक्छु भनेर।
अँ, हो,
सो I tried that हुन्छ नि।
उम्,
पहिल्यै चाहिँ म इन्जिनियरिङ गर्दिनँ चाहिँ भनिनँ, म इन्जिनियरिङ चाहिँ सक्छु, बट then through out this म अरू चिज गर्न चाहन्छु भन्दाखेरि चाहिँ ठिकै छ हुन्छ नि।
उम्,
21-22 वर्षमा इन्जिनियरिङ सकिन्छ, अन्त त्यो हतार पनि छैन पैसा कमाउने हुन्छ नि, तैँले हामीलाई पाल्नु पनि पर्दैन होइन, so you can take your time भनेर चाहिँ त्यो फ्रिडम चाहिँ दिनुभएको हुन्छ नि आमाबाले।
उम्, अँ, हो।
तर इन्जिनियरिङ चाहिँ सक भन्नुभएको थियो, त्यति चाहिँ गरेँ।
ओके, त्यो पनि त पुरा गरियो नि त होइन, बुवा आमाको सपना। जस्तो अब त्यो मुम्बईमा जस्तो प्रियङ्का चोपडाको कम्पनीसँग काम गरेको जुन स्क्रिप्ट राइट गरे वाला त्यो मोमेन्टहरू चाहिँ कुन कुन बेला थियो?
हजुर
इन्जिनियरिङ गर्दै गरिसकेपछि हो कि त्यो के हो त्यो?
हजुर। सो इन्जिनियरिङ गरिसकेपछि मैले एक साल चाहिँ दिल्लीमा बसेर फिल्म एडिटिङ पढेँ।
ए
अन्त त्यो पढ्ने दौरानमा सक्नु सक्नु आँट्दाखेरि चाहिँ त्यतिखेर सिक्किममा चाहिँ प्रियङ्का चोपडाले एउटा फिल्म बनाउँदैछ भन्ने हल्ला आयो।
ए अँ अँ
अन्त अब मलाई त काम गर्नु थियो त्यतिखेर।
उम्, अँ,
सो त्यो फिल्म कसले बनाउँदैछ, को डिरेक्टर हो, को, मैले यति बेसी स्टक गरेछु मान्छेहरूलाई होइन, काम त गर्नु छ, त्यस्तो चिनजान पनि छैन कोही।
उम्, अँ अँ, गर्नु छ। अँ
अन्त सो त्यो फिल्मको डिरेक्टर, चिफ एडी, तपाईँको प्रोडक्सन म्यानेजर को को हो सबै चाल पाएर सबैजना एक एकजनाले इन्डिभिजुअली फेसबुक मेसेज पठाएर होइन, धेरैजनाले त हेरेन।
अँ अँ, ए अँ अँ
अन्त त्यो प्रोडक्सन म्यानेजर थियो सोनाली भन्ने, उसले चाहिँ हेऱ्यो।
अँ अँ,
त्यहाँदेखि उसले चाहिँ म चाहिँ इन्टर्न गर्नु पनि रेडी छ, I'm ready to do anything भन्दा चाहिँ उसले बोलायो, भेटेँ।
ए अँ,
अन्त भेटेपछि स्क्रिप्ट पढ्नु दियो।
उम्,
अन्त I was like honestly सोध्यो डिरेक्टरले, डिरेक्टर चाहिँ पाखी टायरवाला भन्ने हुनुहुन्छ, she was a actress पहिला बम्बेमै।
अँ, उम्,
अन्त उहाँले स्क्रिप्ट दिएर चाहिँ मलाई पहिला सोध्नुभयो के छ फिडब्याक भनेर, मैले जेन्युनली फिडब्याक दिएँ हुन्छ नि, अनेस्ट फिडब्याक दिएँ।
ए अँ,
अन्त अब अनेस्ट फिडब्याक भन्दाखेरि राम्रो कुरा भनिनँ हुन्छ नि होइन, स्क्रिप्टमा यो यो फ्लस छ होइन, यो पुगेको छैन, त्यो पुगेको छैन भनेर त्यतिखेर कहाँबाट आँट आयो थाहा छैन होइन।
ए ओके। अँ अँ, उम्, अँ
So then she was like कि ल ठिकै छ, तँ गर, तँ चेन्जेसहरू गर, जे जे गर्नु छ त्यहाँदेखि हेरौँ भन्यो होइन।
अँ अँ,
अन्त म स्क्रिप्टमा बसेँ, अन्त चेन्जेसहरू गरेँ, यताउता डायलगहरू यताउता लेखेँ।
उम्,
अन्त उहाँलाई चाहिँ मन पऱ्यो। एन्ड then C अन्त हाम्रो बन्डिङ भयो हुन्छ नि डिरेक्टरसँग।
उम्, ए
सो I assisted हर सुटमा पनि, त्यहाँदेखि पोस्ट प्रोडक्सनमा पनि मैले हेल्प गरेँ बम्बेमै गएर।
उम्, उम्,
अन्त she like एकदम राम्रो त्यो भयो क्या। So she taught me screenplay writing.
ए
अन्त अचम्मको कुरा मलाई थाहा थिएन उहाँको हस्बेन्ड चाहिँ अब्बास टायरवाला हो भनेर।
ए
He is one of the biggest writers उताको, जाने त्यो जाने मुभी हेर्नु भएको, सो त्यसको डिरेक्टर होइन।
ए अँ, ए अँ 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 अँ, ओके।
अन्त उहाँले मुन्ना भाइ एमबिबिएस पनि लेख्नु भएको पहिला, अन्त मकबुल लेख्नु भएको, अन्त अस्ति वारको डायलग्सहरू होइन, सो he is मेहुनाको डायलग्स होइन।
ओहो, वा। अँ, उम्, अँ,
सो यो फिल्मको पोस्ट प्रोडक्सनमा चाहिँ बम्बे गएर 6 महिना चाहिँ म उहाँहरूसँगै बसेँ होइन।
उम्,
सो मेरो राइटिङको स्कुलिङ चाहिँ त्यहाँ भयो हुन्छ नि, किनभने उहाँको लाइब्रेरीमा तपाईँले first draft of Munna Bhai MBBS, मकबुलको फर्स्ट स्क्रिप्ट हुन्छ नि होइन, सो सबै थियो होइन, बुक्सहरू टन्नै थियो।
ए उम्, अँ अँ,
सो म लाइक त्यो स्क्रिप्ट पढ्दै स्क्रिप्ट डिस्कस गर्दै हुन्छ नि, त्यसरी चाहिँ त्यो 6-7 महिना त्यहाँ बसेर चाहिँ जुन चाहिँ मैले पढेँ, जुन चाहिँ मैले इन्टरेक्सन गरेँ, जस्तो कुराहरू भयो, जस्तो स्टोरीहरू डिस्कस हुन्थ्यो होइन, उहाँले मलाई दिनुहुन्थ्यो लाइक के भन्छ, दुइटा केटाकेटीको कथा छ, now do something with it हुन्छ नि, तँ आफै आफ्नै सिचुएसन बना, तँ कुनै के बना, तँ कुनै के बना, त्यहाँदेखि पिच बना, राम्रो लाग्यो भने म पिच गर्छु भनेर।
उम्, उम्, ए ओके। उम्, ए
So we did quite a lot of that exercise also होइन।
उम्,
सो 2.5 साल चाहिँ म उनीहरूसँगै काम गरेँ, रमाइलो भयो।
उम्, ओके। सो त्यो कन्टिन्युटी हुन सक्थ्यो नि होइन, अथवा अझै पनि चान्सेस पक्कै पनि छ?
सो के भयो भन्दाखेरि सो we worked on 4-5वटा प्रोजेक्टमा काम गरियो राइटिङमा।
ए उहुँ,
अन्त 2.5 सालमा 4-5वटा प्रोजेक्टमा काम गरियो, लेखियो, तर कुनै पनि मटेरियलाइजै भएन कि हुन्छ नि, लाइक कुनै पोइन्टमा गएर अड्किन्थ्यो जहिले होइन।
ए उम्, अँ,
त्यहाँदेखि अब छिटै सपोज बिचमा कोभिड नभएको भए म उतै हुन्थेँ जस्तो पनि लाग्छ होइन।
उम्, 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 ए अँ,
अन्त सो अर त्यो 4-5वटा प्रोजेक्टमा कुनै एउटा प्रोजेक्ट सुट भएको भए, रिलिज भएको भए म उतै नै हुन्थ्यो होला होइन। बट then त्यो 4-5वटा प्रोजेक्ट नहुँदाखेरि ठिकै त्यतिखेर एउटा कालिम्पोङमा सुट पनि थियो, अन्त म कालिम्पोङ आएँ। त्यहाँदेखि कोभिड भयो, कोभिडमा म घर बसेँ, त्यहाँदेखि फेरि बम्बे जानै मन परेन हुन्छ नि।
त्यसपछि त काठमाडौँ पुग्यो बिस्तारै।
त्यसपछि होइन, त्यसपछि म फेरि 2 साल कालिम्पोङ बसेँ अर्कै ठाउँमा। मेरो एउटा बम्बेकै राइटर साथी थियो, त्यो र म बम्बेकै प्रोजेक्ट गर्थ्यौँ, तर त्यहीँ बसेर गर्थ्यौँ हुन्छ नि, केही न केही रिसर्चहरू आइ नै बस्थ्यो हुन्छ नि।
ए ए
सो त्यो प्रब्लम थिएन। त कालिम्पोङ बसियो। अब then decision लिने टाइम आयो कि त बम्बे जान्छस् कि काठमाडौँ जान्छस् भन्दाखेरि त्यो Bombay is a very interesting ठाउँ के। लाइक तपाईँ काम गरिरहेछ भने तपाईँ खुसी छ, तपाईँ काम गरेको छैन भने तपाईँ एकदम स्याड छ, किनभने तपाईँको साथीहरू सबैजना काम गरिरहेछ होइन।
है।
सो तपाईँको साथीहरू पनि तपाईँ कामबाट बनिन्छ, काम छैन भने तपाईँको साथीहरू पनि छैन होइन। So it's a very lonely place also होइन।
है।
अन्त सो मलाई कुनै किन कहिले त्यो बन्डिङ नै फिल भएन कि, लाइक अहिले जस्तो काठमाडौँमा जस्तो म कम्फर्टेबल छु नि होइन, लाइक काठमाडौँमा आउने बित्तिकै मलाई एकदम मन पऱ्यो होइन। लाइक बम्बे जस्तो रस पनि छैन, तर सिक्किम जस्तो एकदम चिल खालके पनि छैन हुन्छ नि, एकदम middle ground. Sikkim is too chill, Sikkim एकदम चिल छ, त्यहाँ बस्यो भने कामै गर्नु मन पर्दैन।
है।
बम्बे गयो भने कामकै काम, त्यो जस्ट टु मच वर्क हुन्छ नि। काठमाडौँ टक्कै मिडलमा छ होइन, यहाँ चिल पनि गर्नु पाइन्छ, यहाँ काम पनि गर्नु पाइन्छ हुन्छ नि। सो मलाई बम्बे चाहिँ त्यस्तो त्यो अब लाइक आफ्नै परिवार जस्तो पनि थियो त्यहाँ हुन्छ नि, अब्बास सर म्यामहरू थियो, बट then त्यो कुनै किन त्यो आएन कि त्यहाँ चाहिँ म मेरो फ्युचर यही हो भन्ने चाहिँ कहिले त्यो फिलिङै आएन। त्यही भएर I chose Kathmandu. अन्त काठमाडौँ फेरि त्यत्तिकै जेरी अन टप पनि आयो लेख्ने, अन्त रमाइलो लाग्यो त
ओके, भन्नाले अब मोस्ट प्रोभाब्ली फ्युचर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमै बढी चाहिँ इङ्गेज्ड हुनेवाला गरेको छ भनेर भन्दा फरक पर्दैन अहिलेको कन्टेक्स्टमा।
अहिले चाहिँ। हजुर, फेरि त फ्युचर के हो थाहा हुँदैन, कुन चाहिँ इन्जिनियरिङ गर्नु गएको मान्छे हो, कहाँ के गरिरहेको अचम्मै लाग्छ।
के हो के हो त्यही भने अचम्मै लाग्छ। तैपनि अब नेपाली मुभीमा स्क्रिप्ट राइटिङ सुरु भइसक्यो, अब यता कमेडी दरबारमा पनि एसोसिएट भइरहेको एउटा वेब सिरिज पनि आउँदैछ नेपाली भाषाकै होइन, तपाईँकै डिरेक्सन होला त्यो होइन, तपाईँकै स्क्रिप्ट होला होइन।
हजुर हजुर
सो भनिसकेपछि तपाईँको इन्भल्भमेन्ट त यतापट्टि म्यासिभली बेसी भइसक्यो नि त मजाले होइन।
हजुर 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 एकदम। अन्त अब बाबाले पनि के गर्छस् यहाँ गान्तोकमा, काठमाडौँ जाने भन्नुभएको हुन्छ होइन। अन्त उहाँलाई पनि अब because हामी नेपाली भाषा नै बोल्छौँ हुन्छ नि, सिक्किममा कल्चर सेम छ, ट्रेडिसन सेम छ, सो बाबा आमालाई पनि काठमाडौँ नै गए चाहिँ राम्रो, because घरदेखि टाढो छ बट then घर जस्तै ठाउँमा छ भन्ने चाहिँ हुँदो रहेछ क्या होइन। त्यही भएर नि या I think यतै छ होला केही फ्युचर।
भाषाले अनि संस्कृतिले पनि धेरै कुराहरू जोडिदिन्छ नि त डेफिनेटली।
धेरै कुरा धेरै कुरा। अब तपाईँ पनि अस्ति भर्खर गान्तोक जानुभयो होला होइन, अस्ति भर्खर चाहिँ।
हो हो,
So it just feels like
नेपालमै छु जस्तो क्या त्यहाँनिर भाइब्स त ठ्याक्कै त्यही नै आइहाल्छ।
अन्त भाइब्स त एकदम ठ्याक्कै मजा आउँछ।
मजा आउँछ, त्यो कनेक्सन छ नि त इन्डियाको, खास गरी सिक्किम दार्जिलिङको नेपाली भाषीहरू र यहाँको मान्छे बिचको त्यो कनेक्सन, नेपाली नै हो भन्ने त्यहाँको भावना चाहिँ एकदमै गहिरो गरी देखेँ क्या मैले त्यहाँको मान्छेहरूमा होइन।
हजुर
अब भले कहिलेकाहीँ त्यो सिमानाको कुराले गर्दाखेरि मान्छेहरूले कुरा पनि गर्लान् होइन, तर पनि यति मजाको त्यो एउटा कनेक्सन चाहिँ मैले देख्छु नि होइन।
हजुर
अनि त्यो तपाईँहरू त्यहाँ जो बस्नुहुन्छ सिक्किम दार्जिलिङमा नेपाली भन्नमा एकदमै त्यो प्राउड फिल गरेको देख्छु क्या मैले चाहिँ। अधिकांश मैले जति पनि भेटेँ कलाकारिताको मान्छेहरू होइन। अनि फेरि पहिलेदेखि नै लेगेसी पनि के खालको देखियो भन्दाखेरि त्यहाँबाट म्युजिकमा पनि होइन, म्युजिकमा पनि धेरै ठुलो कन्ट्रिब्युसन त्यो क्षेत्रबाट नेपालको म्युजिकको लागि छ होइन, इभन मुभिजको लागि होइन, सबै हिसाबले छ क्या, त्यो कनेक्सन पनि छ।
हजुर मुभिजमा हजुर।
अनि त्यो अब निरन्तरता पनि पक्कै पनि हुन्छ होला।
हाम्रो पहिल्यैदेखि त्यो कल्चरल एक्सचेन्ज त आर्टिस्ट एक्सचेन्जहरू त्यो टन्नै भएकोले गर्दाखेरि अब हामी गान्तोकमा सानोमा बस्दाखेरि पनि यो मन त मेरो नेपाली हो भन्दै गाइरहेको हो। अन्त यसो सोच्दाखेरि गाउने मान्छे फेरि कालिम्पोङको होइन, एड्रिन प्रधान होइन। अन्त अब दर्पण छाया हेऱ्यो मजाले होइन, नेपालको फिल्म भनेर बनाउने मान्छे फेरि उता दार्जिलिङ के अरे कालिम्पोङकै होइन।
कालिम्पोङको।
सो त्यो कहिले थाहा भएन कि यो मान्छे यताको यो मान्छे उताको, सबै मान्छे यताउताकै त हो भन्ने हुन्छ नि होइन। सो त्यो जस्तो कल्चरल एक्सचेन्ज पहिला हुन्थ्यो अहिले पनि हुँदैछ। अन्त त्यो चाहिँ अब I think त्यो निरन्तर भइबस्छ होला। लाइक अहिले यताको साथीहरूसँग कुरा गर्दाखेरि अब इन्डियासँग के के कुरामा मनमुटाव छ, के के रिस छ होइन।
अँ, अँ।
अन्त कोही कोही बेला मेरो छेउमा पनि भन्छ यो इन्डियनहरू भन्छ होइन, त्यहाँदेखि यसो म हेर्छु म पनि हो त भन्दा ए तिमी होइन के, तिमी हाम्रै हो के भन्ने हुन्छ नि।
ए, रमाइलो होइन? ए हो, जस्तो यहाँ धेरै आर्टिस्ट साथीहरू उताबाट आउनु भएको छ नि सिङ्गिङमा या अरू अरू फिल्डमा पनि, अनि एक दुईजना साथीहरूले जो सिङ्गिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई के सेयर गर्नुभयो भने अलिअलि चाहिँ कतै कतै हामीलाई अलिकति गाह्रो भएको हो कि कहिलेकाहीँ चाहिँ फिल हुन्छ भनेर भन्नु सेयर गर्नुहुन्छ।
लाइक इन कस्तो सेन्समा?
मेबी अब जस्तो काम पाउने सवालमा अलिकति त्यति धेरै हामीले काम नपाउने हो कि भन्ने जस्तो अलिकति त्यो चाहिँ मैले एकाध दुईबाट सुनेको छु, तर त्यो एज अ होल सबैको त्यो पीडा चाहिँ होइन फेरि।
ए मैले त्यस्तो त फिल भएको छैन हुन्छ नि। त्यो खै एक त आफ्नो हेर्ने पर्सपेक्टिभ पनि हो हुन्छ नि होइन।
हुनसक्छ, हो,
अब कोही कसैले कसैलाई म भिक्टिम हो भनेर सोचिबस्यो भने जहिले भिक्टिम नै हुन्छ हुन्छ नि।
सही हो।
अन्त त्यो I don't think त्यस्तो इम्पोर्टेन्ट कुरा हो कि। काम त पाइ नै रहेको छु म पनि कि त।
सबभन्दा ठुलो कुरो चाहिँ काम, क्रिएसन होइन, आफ्नो एउटा त्यो क्रिएटिभिटी हो नि त।
हजुर
त्यो चिज भयो भने अब अझ तपाईँ त काम दिइराख्नु भएको छ यहाँको साथीहरूलाई, काम गर्ने होइन कि काम दिइराख्नु भएको छ, तपाईँको प्रोजेक्ट हो नि त त्यो होइन, त्यो हिसाबले त्यो म्याटर गर्छ होला सबै कुराहरू होइन।
हजुर हजुर। लाइक फेरि अब आर्टिस्टहरू नै यस्तो मान्छेहरू हो जसले चाहिँ I don't think nationality देख्छ क्या। तपाईँको काम राम्रो छ भने तपाईँको लास्ट नेम के हो, तपाईँको घर कहाँ हो, पश्चिम हो पूर्व हो हुन्छ नि, कहाँ हो, त्यो कसैलाई मतलब हुँदैन होइन।
ट्रु ट्रु, पूर्व हो, ट्रु ट्रु,
लाइक फर इक्जाम्पल अब दरबारमा यति बेसी मान्छेहरू छ डिफ्रेन्ट ब्याकग्राउन्डको कुनै के होइन, तर अब त्यो उनीहरूको जात कुनै के कसैलाई म्याटर गर्दैन क्या, because काम राम्रो भइरहेछ नि त होइन। सो क्रिएटिभ मान्छेहरू यो आर्टिस्टिक फिल्डमा भएकोहरूलाई चाहिँ it's more the work के then the person होइन। यो मान्छेले यस्तो बवाल काम गर्छ नि यार, योसँग त काम गर्नु पाएन हुन्थ्यो होइन, कहाँको हो थाहा छैन होइन, उसको लास्ट नेम के हो थाहा छैन, बट then काम हो क्या। अनि त्यही भएर चाहिँ त्यो आर्टमा चाहिँ I don't think सिमानाहरू चिजहरू केही म्याटर गर्छ।
गर्नु पनि हुँदैन होइन। अब वर्ल्डकै सिनारीलाई हेर्ने हो भने पनि हामी कहाँ कहाँको होइन आर्टिस्टहरू मन पराइरहेको हुन्छौँ होइन, उनीहरूको डाई हार्ड फ्यान हुन्छौँ, कामले त हो नि होइन, उसको उसको काम मन परेर, अभिनय मन परेर या म्युजिक मन परेर।
हजुर त्यही। अब कतिजना स्पेनिस गीतहरू पनि सुनिरहेको हुन्छ, लिरिक्स त थाहा छैन, रमाइलो भइरहेछ।
अँ, थाहा छैन। अँ, ठिक छ। अब जस्तो यो कमेडीको यहाँको जर्नी चाहिँ यो स्ट्यान्डअप कमेडी र अहिले जुन दरबारमा गरिराख्नु भएको मास अडियन्स टार्गेटेड कमेडीमा तपाईँलाई एन्जोय हुने चाहिँ कुन चाहिँ हो?
हजुर
डेफिनेटली स्ट्यान्डअप जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, लाइक म त्यही भन्छु, लाइक स्ट्यान्डअपमा चाहिँ आफ्नो कुरा भनिन्छ हुन्छ नि होइन, अन्त दरबारमा चाहिँ हामी मान्छेलाई के मजा आउँछ होला त्यो कुरा भनिन्छ होइन। सो त्यो डिफ्रेन्ट चिज हो होइन। लाइक म लाइक जेनरली सो हाम्रो म स्ट्यान्डअप गर्दाखेरि चाहिँ अब I talk about things जुन चाहिँ म फिल गर्छु हुन्छ नि, म पर्सनल रिलेसनसिपको बारेमा कुरा गर्छु कि त लाइक जबको बारेमा अरू लाइक समथिङ लाइक जुन चाहिँ आफूले एक्सपिरियन्स गरेको छ हुन्छ नि, त्यो सबैजनालाई सुन्नु मन पर्दैन होइन। सो एउटा एउटा निस छ जसलाई सुन्नु मनपर्छ, म उनीहरूलाई सुनाउँछु, उनीहरूलाई रमाइलो लाग्छ, ठिकै छ होइन।
मन पर्दैन।
लाइक यस्तो चिजहरूको कुरा गर्छु जुन चाहिँ सायद जेनरली हेऱ्यो भने के कुरा गरिरहेको यार हुन्छ नि, लाइक धर्मको बारेमा, धर्ममा के के छ अरू लाइक सेक्सको बारेमा होइन।
अँ,
सो डिफ्रेन्ट चिजहरू जुन चाहिँले चाहिँ मासलाई चाहिँ मन नपर्ला, बट then हाम्रो थट सेयर गर्ने कोही अरू मान्छे होला जसलाई चाहिँ त्यो चिज इन्ट्रेस्टिङ लाग्छ हुन्छ नि होइन।
अँ,
सो त्यस्तो कुराहरू चाहिँ सेयर गर्दाखेरि चाहिँ स्ट्यान्डअप चाहिँ एउटा पर्सनल चिज जस्तै, लाइक आफ्नो पर्सनल डायरी हो जुन चाहिँ म 10-15 जनाको अगाडि सेयर गरिरहेको छु, अन्त उनीहरूलाई पनि मजा आइरहेको छ।
अँ,
सो एउटा एकदम इन्टिमेट एक्सचेन्ज जस्तो लाग्छ क्या होइन। अन्त जुन चाहिँ दरबारको कमेडी छ that is more like कि मान्छेहरूलाई यो भन्यो भने उनीहरूलाई रमाइलो लाग्छ हुन्छ नि। So it is more catering towards the audience, यतापट्टि चाहिँ म आफूलाई नै केटर गरिरहेको छु होइन।
हो।
सो त्यो डिफ्रेन्स चाहिँ हो।
त्यो चाहिँ एउटा मास अडियन्सले चिन्न थालिसकेपछि त्यसको तपाईँको एक्सपिरियन्स पनि गजब भयो होला कि, फेसले पनि बिटी कान्छा भनेर चिन्न थालेपछि चाहिँ त्यो अर्कै मजा भयो होला कि।
हजुर सो त्यो डिफ्रेन्स चाहिँ मैले कहिले चाल पाएँ भन्दाखेरि लाइक मेरो उताबाट काका आउनुभएको थियो होइन, अन्त काका चाहिँ एकजना उहाँकै आफ्नै को मान्छेकोमा बस्नु भएको थियो, म चाहिँ भेट्नु गएको थिएँ।
अँ अँ
अन्त अरू बेला चाहिँ यङ मान्छेले मात्रै चिन्थेँ हुन्छ नि, त्यहाँ चाहिँ गएँ, काका हुनुहुन्थ्यो, काकाहरूलाई भेटेँ यताउता।
अँ
त्यहाँदेखि त्यहाँकै एकजना मान्छेले चाहिँ तपाईँलाई त कहीँ देखेको जस्तो लाग्यो भन्नुहुन्छ नि होइन, अन्त टिभीमा ए टिभीमा देखेको हुन्छ नि, कहाँ देखेको रि भनिहाल्यो हुन्छ नि।
अँ अँ काँधेकुरी। अँ
अन्त त्यो फर्स्ट टाइम मैले रियलाइज गरेँ कि त्यो टिभीको रिच हुन्छ नि होइन।
अँ अँ
अब लाइक फर इक्जाम्पल अब मेरो परिवारलाई पनि थाहा थिएन नि त म के गर्छु भनेर, like apart from my family, अब एक्सटेन्डेड फ्यामिलीलाई त खासै थाहा थिएन।
अँ अँ अँ
अन्त मेरो काका पनि छक्कै पर्नुभयो कि लाइक उहाँले चाहिँ उसलाई चाहिँ कसरी चिन्यो होइन। सो एउटा मासमा चाहिँ ल्याइदिन्छ एन्ड एकदम राम्रो एक्सपोजर पाइन्छ हुन्छ नि होइन।
अँ अँ
तपाईँको एज ग्रुप चाहिँ पहिला हाम्रो युट्युबमा एज ग्रुपको देखाउँछ नि होइन, सो 18देखि 30सम्मको मात्रै एज ग्रुपले हेरिरहेको हुन्थ्यो बेसी होइन।
हो हो हो
अहिले त्यो एज ग्रुप कस्तो बढेको छ हुन्छ नि।
हो।
अस्ति बिहामा जाँदाखेरि पनि सडन्ली आन्टीहरू अङ्कलहरू आएर गफ गरिरहेको हुन्छ नि होइन। सो त्यो एज ग्रुप पनि बढ्यो होइन, त्यो अडियन्स पनि टन्नै बढ्नु चाहिँ बढ्दो रहेछ एन्ड अभियसली राम्रो त लाग्छ हुन्छ नि।
तपाईँलाई कतिको लोभ लाग्छ यस्तो चिजको, जस्तो फेस बिक्ने कुराहरू या पपुलारिटीको कुरा, मान्छे धेरैले चिनिदिने कुराहरू? किनभने तपाईँको अलिकति काम गर्ने तरिका त अलिक फरक थियो र फरक भविष्यमा पनि सायद हुन्छ होला।
हजुर।
तपाईँ अलिकति बिहाइन्ड the cinema बसेर काम गर्न रुचाउने मान्छे जस्तो देखिन्छ जेनरली चाहिँ। तर अब यो पपुलारिटीले तपाईँलाई कहिलेकाहीँ लोभ्याउँछ होला नि, ओहो यही पो गर्नुपर्छ कि भन्ने टाइपको हुँदैन?
खै त्यस्तो त अब त्यस्तो त अहिलेसम्म आएको छैन हुन्छ नि। लाइक फेम भन्ने चिज थाहा छ, फेम भन्ने चिज अहिले छ भोलि नहुनु पनि सक्छ हुन्छ नि। फेरि फेमको एडिक्सन लागेपछि त्यो फेमको लागि जे पनि गर्न सकिन्छ जस्तो पनि लाग्छ हुन्छ नि होइन।
अँ
सो पहिला मैले अनुहार नदेखाएको कारण नै मलाई देखिनु छैन नै थियो हुन्छ नि।
उम्, उम्, अँ अँ
तर कोही कोही बेला देखाउँथेँ, चाहिएको ठाउँमा देखाउँथेँ, चाहिएको ठाउँ चाहिँदैन भने पर्दैन देखाउनु। लाइक डिरेक्सन पनि मन परेको कारण बिहाइन्ड the scene हो, रमाइलो चिज हो, मजा आउँछ।
उम्, अँ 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 अँ
एक्टिङ पनि गरेको छु मैले हुन्छ नि होइन। सो एक्टिङ फिल्महरू पनि गरेको छु, बट then like जति त्यो बिहाइन्ड the scene मजा आउँछ त्यति आउँदैन मलाई चाहिँ होइन।
उम्,
अन्त अनुहार देखेर चिनिनु एउटा कुरा हो, बट then अब त्यो त्यस्तो त्यसको पछि नै भाग्ने चाहिँ छैन अहिले मेन्टालिटी हुन्छ नि।
उम्, ओके,
जतिले चिनिरहेको छ राम्रो छ, अलिक बेसीले भोलि पर्सि चिन्नुहुन्छ ठिकै छ, भोलि पर्सि मलाई फेरि बिर्सिनु भयो भने ठिकै छ हुन्छ नि।
केही पनि छैन, लेन देन त्यसमा खासै केही पनि छैन।
केही
ओके, खुसी लाग्छ अफकोर्स।
खुसी लाग्छ, it's a good thing होइन। कसैले भेट्दा ओहो तपाईँको काम राम्रो लाग्यो होइन। मलाई चाहिँ मेन तपाईँले चिन्छु भन्दा तपाईँको काम राम्रो लाग्यो चाहिँ मलाई चाहिँ मनपर्छ कि हुन्छ नि।
हो हो हो।
सो त्यही चाहिँ त्यहाँ चाहिँ बरु म काम राम्रो लाग्योपट्टि चाहिँ फोकस गर्छु होला।
चिनिने त अहिले त यति धेरै माध्यमहरू छन् होइन, मान्छे हरेक हिसाबले, राम्रो हिसाबले नराम्रो हिसाबले सबै हिसाबले चिनिरहेको छ होइन।
हजुर
भाइरलको जमाना छ, मान्छेले के भन्छ नराम्रो कुरा बोलेर पनि चिनिराखेको स्थिति छ होइन। तर त्यसलाई कसरी हेर्ने भन्ने कुरो चाहिँ फेरि त्यो हामीले पनि सोच्नु पऱ्यो।
हजुर।
त्यो चिनिएको मान्छेले पनि त्यसमा कति गौरव अनुभूति गर्ने भन्ने कुरो त उसले पनि सोच्नु पऱ्यो नि त।
म चाहिँ पहिला युट्युब गर्दाखेरि पनि त्यही सोच्थेँ कि लाइक फर इक्जाम्पल भोलिको दिन युट्युब बन्द भयो अरे, इन्स्टाग्राम बन्द भयो अरे, म सर्भाइभ गर्नु सक्छु हुन्छ नि, त्यो क्वेसन राख्थेँ कि जहिले होइन।
हो हो।
किनभने म स्किलप्रति फोकस गरौँ होइन, फेम बिस्तारै आउँछ भन्नेमा चाहिँ हो कि भोलिको दिन इन्स्टा सोसियल मिडिया बन्द, मेरो कमाउने भाँडो के हो होइन।
हो
So that was the focus पहिलेदेखि नै। त्यही भएर चाहिँ मलाई त्यो त्यस्तो उयो चाहिँ लाग्दैन, अनुहार देखिनै पर्छ भन्ने छैन।
हो। मलाई पनि तपाईँको यो कुराले चाहिँ ओहो म त्यो के गर्छु होला यो बन्द भयो भने भन्ने टाइपको सोचिरहेको थिएँ कि। अनि ठिक छ अलिअलि पढिरहेको छ, यसो केही गरिहाल्यो नि त टाइपको क्या। अनि त्यो एकदमै यो खतरा क्वेसन हो क्या। अनि कहिलेकाहीँ अस्ति हाम्रो साथीभाइ बिचमा नि, ए हिजो हाम्रो टोन्डे भाइहरूसँग पनि छलफल भएको थियो क्या, त्यो एउटा त्यो के घर के डेरा भन्ने मुभी हेर्दाखेरि अलिकति मिडल क्लास फ्यामिलीको चाहिँ आर्थिक कुराहरूको स्ट्रगलको स्टोरी छ क्या त्यसमा चाहिँ। अनि समग्रमा मुभी पनि राम्रो लाग्यो। अनि त्यसमा त्यस्तै स्ट्रगलहरू, अनि भाइले चाहिँ सोचेर क्या यो युट्युब बन्द भयो भने त हो मेरो घरको लोन के कसो होइन, त्यो टाइपको सोचेर मैले चाहिँ सोचिनँ भाइ, किनभने मैले लोन लिएको छैन भनेर भनेको थिएँ। तर पनि त्यो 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 चिजले स्ट्राइक त गरिरहन्छ होइन, इफ यो छैन भने के हुन्छ त होइन।
हजुर
तर बाँच्न त बाँचिहालिन्छ, तैपनि अलि तपाईँले भने जस्तो अलिक क्रिएटिभ कामहरू गरेर राम्रो ढङ्गले नै बाँच्नु पऱ्यो नि त, सेल्फ सेटिस्फ्याक्सन हुने गरेको हुनु पऱ्यो नि त।
हजुर। किन तपाईँ एकखेप फेम कहीँ पुग्यो नि, फेम वाइज होइन, त्यो फेम घट्यो भने हराउँछ क्या।
हो
लाइक सो त्यसलाई अपग्रेड गर्नुको लागि के के स्किल्स सिक्ने हो, सिक्दै जाने सिक्दै जाने, त्यो कुराहरू आउँछ नि। त्यही भएर चाहिँ म चाहिँ स्किल फोकस नै भएको राम्रो जस्तो लाग्छ।
अब अहिले जस्तो तपाईँ हामी यसरी कुराकानी गरिरहँदाखेरि पनि कहिलेकाहीँ अब ओहो तेरो त पडकास्टको यार भ्यू चाहिँ पहिले जस्तो आउँदैन, अलिक घट्यो है, होइन अब के हुन्छ टाइपको क्या, त्यो अलिकति चिन्ता जनाइदिने कि अब what next.
हजुर
किनभने म पहिले चाहिँ त्यो एकदम फर्मलवाला इन्टरभ्यूहरू रिपोर्टिङहरू टाकाटुक्क गर्थेँ, त्यो राम्रै चलिरहेको थियो। पडकास्ट गरियो, समग्रमा राम्रो भयो, यसले एक खालको आइडेन्टिटी पनि दियो। अब what next भन्ने चाहिँ एकदमै चिन्ता लाग्ने क्या, फेरि गाह्रो छ।
हजुर हजुर। मलाई नि लाइक because युट्युबमा हाम्रो गेम भनेको लन्जेटिभिटीको हो क्या। जति लामो हामीले रिलेटेबल हुनु सक्यो तब, लाइक फर इक्जाम्पल अब मैले रिभ्यू गर्दैछु हुन्छ नि, मलाई थाहा छ कुनै दिन मान्छेहरू त्यो वाक्य हुन्छ, अब what next भन्ने मेरोमा पनि दिमागमा छ क्या होइन। युट्युबको सिनारीमा what next भन्ने चाहिँ छ, त्यही भएर अब यो सिरिजहरू यताउता अब त्यो ट्राई चाहिँ गरिरहेको छु हुन्छ नि।
छ। ट्राई चाहिँ गर्नु, म चाहिँ के गर्ने होला भनेर सोचिरहेको छु। एनिवेज केही न केही त आउँछ होला उपायहरू। म चाहिँ खास यो एक्सप्लेनरवाला भिडियोहरू बनाउने, ध्रुव राठीहरू पक्कै हेर्नुहुन्छ तपाईँले होइन, त्योवाला अस्तिदेखि सोच गरिरहेको सबै अब भाइहरूले कहाँ कहाँ पुर्याइसक्यो त्योवाला होइन, कत्रा कत्रा छ नेपालमा पनि। सो त्योवाला गरेको नेपालमा चाहिँ प्रोफेसनल राम्रो एडिटरै छैन। I mean हुनुहुन्न त कति हुनुहुन्छ होला होइन डेफिनेटली, तर इजिली जस्तो भ्याकेन्सी अनाउन्स गरेर ल मलाई चाहिँ ग्राफिक्समा यस्तो टक्क टक्क ध्रुव राठीवाला टाइपको भिडियो एडिट गर्ने, अब त्यो भन्नु त भन्दाखेरि सम्झाउँदा त अलिअलि त भन्नु पऱ्यो, त्यसरी खोज्दाखेरि त्यति धेरै पाइएको छैन। अनि भाइले अलिअलि सिकिरहेछ, सिक्छु भनिरहेछ, कलेजै पढ्छु भनिरहेछ एडिटिङकै।
ए नाइस।
अब तर कहिले कलेज पढिसक्ने कहिले गर्ने गाह्रो छ।
होइन, like best thing editing, like मैले पनि एडिटिङ त पढेँ नि त, बट then त्यो चिजहरू मलाई पहिलेदेखि नै थाहा थियो हुन्छ नि।
अँ
मेन एडिटिङ फिल्म स्कुलमा के सिकाउने हो भन्दाखेरि के हो मोटिभेसन, तँ एडिट के गरिरहेछस् हुन्छ नि, सफ्टवेयर त सिकिहालिन्छ जस्तो लाग्छ कि होइन।
अँ
So how to make it interesting, पेसिङहरू त्योहरू सिकाउने हो फिल्म स्कुलहरूले।
अँ
सो गएको चाहिँ राम्रै हो।
त्यसले केही न केही त पक्कै पनि गरिहाल्छ।
म एडिटिङ सिकेको कारण नै मलाई फुल फिल्म मेकिङ सिक्नु थियो। एडिटिङ यस्तो चिज हो जुन चाहिँमा तपाईँले राइटिङको प्रोसेस पनि देख्छ, फिल्म बनाएको प्रोसेस पनि देख्छ हुन्छ नि होइन। ए यसले यस्तो लेखेको रहेछ, अन्त यसले यस्तो सुट गरेछ, ल म अब यसलाई एडिट गर्छु भनेर। सो मलाई चाहिँ खास एडिटर हुनु भन्दाखेरि पनि मलाई फिल्मको प्रोसेस बुझ्नु थियो, त्यही भएर मैले एडिटिङ सिकेको हो क्या। अन्त म अहिले प्रोफेसनली एडिट गर्दिनँ होइन, तर the whole idea was to learn the whole process of film making.
जे भने पनि तपाईँले स्क्रिप्ट लेखे पनि या डिरेक्सन गर्छु भने पनि एडिटिङ भने पनि एज अ होल फिल्म मेकिङसँगै जोडियो सबै कुराहरू र सबैसँग तपाईँ इन्ट्रेस्टेड नै हुनुहुन्छ त्यो सबै कुराहरूसँग।
हजुर हजुर हजुर। सिनेमेटोग्राफी चाहिँ मलाई आउँदैन तर त्यसको लागि सो डिरेक्टरलाई खासै केही आउनु पर्दैन कि। डिरेक्टरको काम के हो, यस्तो मान्छेहरू खोज्ने जसलाई त्यो सब चिज आउँछ, अन्त आफूलाई पनि अलिअलि ज्ञान छ त्यो विषयमा, अन्त त्यो सबैजनालाई सम्हाल्ने हुन्छ नि।
आउँछ। हो।
एउटा आफ्नो भिजन हुन्छ, त्यसलाई चाहिँ सबैजनालाई मेरो यो है भिजन, तँ यो गर तँ यो गर, त्यो काम बाँड्ने हो हुन्छ नि होइन।
हो।
अन्त सो त्यही हो, अलिअलि चाहिँ नलेज चाहिँ हुनु पऱ्यो सबै चिजको भन्ने र मात्रै।
कस्तो खालको मुभी बनाउन मन छ तपाईँलाई?
मलाई अब पहिल्यैदेखि it's always been comedy film नै बनाउँछु भन्ने, बट then अब जनरहरू चाहिँ लाइक थ्रिलर जनर पनि मनपर्छ हुन्छ नि होइन, किनभने त्यसले जहिले एउटा क्वेसन सोधिरहेको हुन्छ, को होला हुन्छ नि, what next भन्ने।
comedy नै है? हो, what next?
So त्यो क्वेसन अडियन्सले आन्सर गर्नु सकेन भने, अडियन्सले गेस गर्नु सकेन भने ओहो खतरा फिल्म हुन्छ नि होइन।
खतरा।
सो थ्रिलर चाहिँ एकदम च्यालेन्जिङ पनि लाग्छ, दामी पनि लाग्छ। अन्त there is always drama हुन्छ नि। लाइक त्यही मैले अघि स्ट्यान्डअपमा म पर्सनल रिलेसनसिप, इन्टरपर्सनल रिलेसनसिपको कुरा गर्छु भन्छ। सो फिल्ममा पनि पर्सनल रिलेसनसिपहरू हुन्छ नि, मान्छेको स्वभाव बिहेभियरहरूको विषयमा त्यो एनालिसिस गरेर त्यसमाथि फिल्म बनाउनुहरू पनि मजा आउँछ होला होइन। त्यसमा तपाईँको कमेडी पनि हुनसक्छ, ड्रामा पनि हुनसक्छ, ट्रेजेडी पनि हुनसक्छ। सो इन्ट्रेस्ट चाहिँ छ धेरै सबै खालको।
सबै खालको, तर स्पेसल्ली भन्ने हो भने चाहिँ अलिकति कमेडी जनराकै मुभीमा चाहिँ अलिकति मेबी तपाईँको पहिलो मुभी चाहिँ कमेडी बेस्ट नै हुन्छ होला।
हजुर हजुर
कमेडी
हजुर। सो अहिले हुँदैछ त्यसको प्रोसेस पनि सुरु नै भइसक्यो, लेख्ने अहिले लेख्ने प्रोसेसमा छ।
सुरु नै भइसक्यो, लेखन पनि तपाईँकै हुन्छ।
अन्त होपफुली सबै चिज अन टाइम नै भयो भने चाँडै नै देख्न पाउनुहुन्छ होला।
Okay, good news, good news. अब जस्तो यो मुभीको कुराहरू गर्दाखेरि नि कस्तो बनिरहेछ मुभी? तपाईँले त धेरै मुभी रिभ्युज गर्नुभयो विगतदेखि वर्तमानसम्म, अहिलेसम्म आइपुग्दाखेरि नेपाली चलचित्रहरू कस्तो प्रोसेसमा कुन वेमा बनिरहेछन् र दर्शकले जुन खालको अपेक्षा राखेको छ वर्ल्ड सिनेमाको तुलना गर्दा या बलिउड, साउथ सबै या अब अरू अरू अहिले त कति धेरै मुभिज होइन छन् होइन, ती सबैलाई हेर्ने हो भने हाम्रो कहाँनिर छ?
सो त्यो वर्ल्ड सिनेमासँग कम्पेयर गर्नु पनि एकदम गलत कुरा हो, किनभने world cinema has been there for 100 years होइन, 100 सालको कुरा हो। हाम्रो नेपाली सिनेमा भनेको यङ नै छ रिलेटिभली होइन। एभ्री सिनेमा, एभ्री जुन चाहिँ हलिउड, बलिउड सबैको एउटा फेज हुन्छ होइन। लाइक पहिला बलिउडको एउटा आर्टिस्टिक फेज थियो 60s 70sमा, त्यहाँदेखि 80sमा एकदमै त्यो action film like very bad films हुन्छ नि, 90sमा एउटा फेज आयो, 2000sमा छ, अहिले एकदम लम्पमा चलिरहेको छ। सो सबै चिजको एउटा फेज आउँछ। नेपाली सिनेमा चाहिँ कहाँ छ भन्दाखेरि डिस्कभर गर्ने फेजमा छ जस्तो लाग्छ होइन। पहिला एउटा थियो जब चाहिँ there was a very certainty, like Tulsi Ghimire सरहरूको टाइममा कि यस्तो फिल्महरू छ, लाइक माइतीघर जुन चाहिँ 60s कहिले बनाएको फिल्म, 70s कहिले बनाएको फिल्म, त्यो पनि एकदम राम्रो फिल्म थियो हुन्छ नि होइन। सो एउटा सर्टनिटी थियो पहिला, बट then त्यो अलिकति हराउँदै गयो 2000sमा, बट then अहिले फेरि रिडिस्कभरिङ फेजमा छ जस्तो लाग्छ। मैले अस्ति हाम्रो शैलेन्द्र दाईलाई पनि सोधेँ कि दाई नेपाली सिनेमा के हो भनेर सोधेँ हुन्छ नि होइन, कस्तो खालको फिल्मलाई चाहिँ नेपाली सिनेमा भन्न सकिन्छ भन्दाखेरि आन्सर पनि थिएन के हुन्छ नि होइन। लाइक के चाहिँ हो नेपाली सिनेमा होइन, लाइक उपेन्द्र दाईले बनाएको फिल्म पो नेपाली सिनेमा हो कि होइन, कि हाम्रो हेमराज दाईले बनाएको फिल्म पो नेपाली सिनेमा हो कि होइन, कि त अहिले जुन जुन एक्सन फिल्महरू आइरहेछ कि त्यो नेपाली सिनेमा हो होइन। सो अहिले रिडिस्कभरिङ फेजमा छ। अन्त अब यसको प्यारेलल हेर्दाखेरि म जहिले भन्छु Nepali cinema can be very much like Malayali cinema. Malayali cinema किन अहिले एकदम दामी भइरहेको छ भन्दाखेरि एक त मलयाली सिनेमाको बजेट पनि छैन होइन, उनीहरूको एउटा सानो पपुलेसन छ, त्यो पपुलेसनले एउटा सर्टन काइन्ड अफ फिल्म हेर्छ होइन। जब तपाईँकोमा बजेट छैन भनेपछि तपाईँ कन्सेप्ट ड्रिभन फिल्महरू गर्नु थाल्नुहुन्छ हुन्छ नि। सो मलयाली सिनेमा तपाईँ हेर्नुभयो भने सिम्पल कन्सेप्ट हुन्छ, सिम्पल फिल्म मेकिङ हुन्छ, तर एकदमै इम्प्याक्टफुल हुन्छ होइन।
ए ओके।
सो नेपाली सिनेमा त्यो हुनुसक्छ। लाइक नेपाली पनि कम्ती बजेट किन कम छ भन्दाखेरि कन्ज्युम गर्ने मान्छे कम छ, हाम्रो पपुलेसन कम छ होइन।
डेफिनेटली कम छ।
सो कम्ती बजेटमा इम्प्याक्टफुल कन्सेप्टसँग राम्रो फिल्म बनाउन सकिन्छ होइन। सो त्यो डिस्कभरिङ फेजमा हेर्दाखेरि चाहिँ लाइक फर इक्जाम्पल जारी होइन, जारी सिम्पल कथा हो, राम्रो कन्सेप्ट हो, अन्त वेल एक्जिक्युटेड फिल्म हो होइन। पूर्णबहादुरको सारङ्गी पनि एउटा सिम्पल कथा हो होइन। अनि त्यो पूर्णबहादुरको सारङ्गीले मार्केट स्पेस पनि देखाइदियो।
देखाइदियो
पहिला त मार्केट स्पेस 20 करोडको होला भन्ने थियो नि त, but then it is huge होइन।
थियो।
So I think Nepali cinema is a simple concept, high concept, low budget फिल्ममा अहिले सपोज खेल्यो भने I think राम्रो हुनसक्छ, किन मार्केट साइज त ठुलो नै रहेछ होइन।
ठुलो नै रहेछ। हो।
अन्त सो अहिले चाहिँ Nepali cinema is in a rediscovering pattern जस्तो लाग्छ। एन्ड राम्रो राम्रो मेकर्सहरू पनि आइरहनु भएको छ हुन्छ नि, इन्ट्रेस्टिङ कन्सेप्टहरू पनि बनिरहेछ। सो ब्राइट नै लाग्छ मलाई चाहिँ फ्युचर एकदम।
फ्युचर चाहिँ ब्राइट नै छ डेफिनेटली। अब हामीसँग केही तस्बिरहरू छन्, त्यो तस्बिरमा जानुभन्दा अगाडि चाहिँ जस्तो तपाईँको आफ्नो लाइफ आजको मितिसम्म आइपुग्दाखेरि कतिको सेटिस्फाइङ छ आफैले हेर्दाखेरि
म एकदमै I'm very satisfied हुन्छ नि, जे पनि भयो लाइफमा अहिलेसम्म, माथि मुनि जे छ होइन, पहिल्यैदेखि एकदमै सेटिस्फाइड मान्छे हो।
है?
आमाले ला क्रिम बिस्किट खा भन्दा होइन म पार्लेजी नै खान्छु भन्ने खालको मान्छे हो होइन।
ओके।
सो मलाई अहिले पनि यसो हेर्दाखेरि म त पार्लेजी मात्रै, मलाई पार्लेजी भए ठिकै हुन्थ्यो, बट then अहिले म क्रिम बिस्किट पाइरहेको छु हुन्छ नि, लाइफ इन लाइफ अल्सो होइन।
अँ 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 अँ
मलाई पार्लेजी भयो भने पुग्थ्यो होइन, बट then लाइफले क्रिम बिस्किट दिइरहेछ, ठिकै छ, I'm very satisfied.
र मान्छेको सोच पनि सायद त्यही नै हुनुपर्छ होला। अब जे छ त्यसमा रम्न सक्नु पर्यो। अब ठुलो सोच्ने, राम्रो गर्ने भन्ने कुरो त मनमा त राख्नु पर्यो नै होइन, अझै अगाडि बढ्छु भन्ने कुरो त राख्नु पर्यो नै।
हजुर
तर फेरि त्यसको मतलब ठुल्ठुलो महत्त्वाकाङ्क्षा राखेर अहिले वर्तमानमा रमाउन जानेन, अहिलेको कुराहरूसँग चाहिँ ह्याप्पी हुन सकेन भने फेरि त्यो त लाइफ त त्यति राम्रो हुँदैन।
हजुर एकदम
भन्नु न केही।
होइन होइन होइन, यतिकै सेटिस्फ्याक्सनको कुरा आउँदाखेरि लाइक पहिला त्यो प्यारोडी भिडियोहरू बनाउँदाखेरि पनि भिडियोमा 10,000 भ्यू आएछ भनेर खुसी होइन, त्यहाँदेखि 1 लाख भ्युजमा चढ्छ मान्छे, त्यहाँदेखि खुसी हुन्छ नि। So it's always been like wait like 100K subscriber हुँदाखेरि बाबा खुसी भएर सब तेरो साथीहरूलाई बोला भन्नुभएको थियो, पार्टी गर्नुपर्छ भनेर होइन। सो त्यो पनि खुसी नै छ हुन्छ नि होइन। अब कुनै दिन केही केही अब लाइक कुनै प्रोजेक्ट भएन होइन, ठिकै छ भएन होइन, लाइक अस्ति एउटा फिल्म थियो त्यो भएन होइन, केही केही कारणले गर्दाखेरि आफ्नै डिरेक्ट गर्ने फिल्म त्यो भएन, ठिकै छ भएन, let's move on to the next thing होइन।
हो, ओके।
सो नेक्स्ट, सो जबसम्म यो दिमागमा आइडियाहरू फलिरहन्छ, जबसम्म यो दिमाग काम गरिरहेको हुन्छ, जबसम्म काम गर्नु मजा आइरहेको हुन्छ, I think very satisfied हुन्छ नि।
र तपाईँको त्यही जस्तो युट्युबको जर्नी पनि त हामीले यसो हेर्दाखेरि धेरै चित्त बुझाउनै पर्ने खालको नै छ नि होइन? किनभने जस्तो तपाईँ अरू फिल्डहरूतिरमा पनि जस्तो मुभिजमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, त्यतातिर पनि लागिराख्नु भएको छ, यता युट्युब गरिराख्नु भएको छ, त्यसले जुन खालको ग्रोथ पायो या अडियन्सको साथ पायो त्यो पनि एकदमै खुसी हुने कुरै नै हो नि होइन र?
हजुर।
डेफिनेटली। र फेरि तपाईँको जस्तो हामी यहाँ काठमाडौँमा बसेर गरेको भन्दा अलिकति फरक पक्कै पनि छ। अब मैले त्यो कुन अर्थमा भन्नु खोजेको भन्दाखेरि अब अडियन्स त नेपाली अडियन्स नै हुनुहुन्छ, तैपनि अब कहाँ कसरी के भइरहेछ भने हामी त यहाँ प्रत्यक्ष भेटघाट देख्ने कुराहरू पनि भइरहेको हुन्छ। तपाईँले त्यहाँ बसेर गरिरहँदाखेरि चाहिँ अब यसो सम्झिँदाखेरि त अरे सिक्किममै बसेर यत्रो ग्रोथ गरेको भन्ने जस्तो पनि लाग्छ नि एक खालको।
हजुर। अब लाइक युट्युबको ग्रोथ एकदमै स्लो ग्रेजुअल प्रोसेस थियो कि, लाइक आरामले हुन्छ नि, त्यो वात्तै बढेन पनि कहिले होइन, ड्याङ्गै घटेन पनि होइन।
आराम। अँ अँ
सो एकदम त्यो ग्रेजुअल प्रोसेस थियो, त्यसले गर्दाखेरि चाहिँ कहिले अत्तालिएन कि हुन्छ नि। कोही बेला वात्तै बढ्यो अरे ला अब त अडियन्सलाई त महिनामा 2टा भिडियो त दिनै पऱ्यो हुन्छ नि होइन, 3टा त दिनै पऱ्यो भने त्यो कहिले प्रेसर पनि आएन।
अँ अँ प्रेसर।
अन्त त्यही भएर चाहिँ भेरी ह्याप्पी, जहाँ छ जे छ एकदम ठिक छ।
ग्रेजुअल्ली गएको कुरो नै वास्तवमा भन्यो भने राम्रो हुन्छ। Slow and steady wins the race भने जस्तो बिस्तारै बिस्तारै जाने।
Wins the race.
अहिले धेरै जस्तो हाम्रो सोसियल मिडिया इन्फ्लुएन्सर भनौँ या भ्लगर्स, युट्युबर्स हामी कतिपय देख्छौँ कि एकदमै रातारात त्यो भाइरल, एकदमै त्यो ग्रोथ, त्यसपछि एउटा लेभलमा पुगिसकेपछि चाहिँ त्यहाँबाट कता हो कता के हो के हो भन्ने जस्तो त्यो बहुत गाह्रो चिज पनि हो हुन त होइन, गाह्रो चिज हो क्या त्यो चिज।
Stagnant हुन्छ, गाह्रो चिज। लाइक त्यही तपाईँको कोही कोही बेला लाइक फर इक्जाम्पल तपाईँको एउटा स्किल्स, लाइक फर इक्जाम्पल स्ट्यान्डअपको कुरा गरौँ हुन्छ नि, मैले एउटा भिडियो हालेँ अरे हो, त्यो भिडियोले 1 मिलियन पुऱ्यायो अरे, अन्त मलाई सोजहरूको पुरा आयो अरे होइन, तर मलाई जे जे स्ट्यान्डअपमा लेखेको थियो त्यो सबै त्यो भिडियोमा छ, अब अरू ठाउँ त पर्फर्म गर्ने चिजै छैन भनेपछि त अब गाह्रो भयो नि त होइन।
हो। अँ छैन, गाह्रो।
तर जब एउटा ग्रेजुअल ग्रोथ हुन्छ, जब तपाईँकोमा तराजुमा लाइक छ के सामानहरू छ, अन्त एउटा हाल्दाखेरि चाहिँ यो चल्यो अरे, त्यहाँदेखि अर्को हाल्छु, त्यहाँदेखि अर्को हाल्छु, जब यहाँ पुरा छ त्यहाँदेखि चाहिँ तपाईँले यताउता हाल्नु पायो कि होइन।
हो।
सो त्यो वात्तै बढ्दाखेरि चाहिँ नेक्स्टमा चाहिँ त्यो मजा आउँछ कि आउँदैन भने, सो त्यो एउटा त्यो ग्राफ चिज चाहिँ मलाई साह्रै मजाको लाग्छ। यो ग्राफ भन्ने चिज हुन्छ नि, जब तपाईँ फिजिकली देख्छ तपाईँ कहाँ छ, यस्तो भन्दाखेरि पनि यस्तो नै ठिक छ जस्तो लाग्छ कि मलाई हुन्छ नि।
अँ हो। हो, गजब गजब। र तपाईँको चाहिँ तपाईँले भने जस्तो त्यो वेमा बिस्तारै भइरहेछ तर बढी नै रहेछ, बिस्तारै बढिरहेछ, एकैचोटि वात्त माथि पुगेको छैन होइन?
हजुर, के भन्छ अझै 40-50 साल बाँच्नु छ हुन्छ अहिले नै सबै भने त के मजा आयो।
बिस्तारै भएको तर बढ्दै गएको चाहिँ एकदमै राम्रो। अहिलेसम्म तपाईँले जति पनि मुभी रिभ्युज गर्नुभयो, तपाईँलाई आफैलाई त्यो आफ्नो कन्टेन्ट पछि हुन्छ नि अपलोड गरिसकेपछि, पब्लिस गरिसकेपछि हेर्दा मजा लागेको कुन चाहिँ छ?
आफ्नो कन्टेन्ट मजा लागेको भनेको मलाई चाहिँ सजनले जब रियाक्ट गर्छ नि तब हेर्नु मजा लाग्छ कि है, किनभने अब त्यो त्यसको त्यो हाँसो नै त्यस्तै छ हो, मजा आउँछ त्यो हेर्नु।
ए अँ अँ अँ
अन्त मलाई आफ्नै कन्टेन्ट फेरि हेर्दा रमाइलो लागेको भनेको चाहिँ I think त्यो बलात्कारी भूतहरू नै होला हुन्छ नि।
बलात्कारी भूत।
क्वाइट वियर्ड फिल्म थियो त्यो हुन्छ नि जे थियो।
अँ अँ
अन्त त्यो सजनले पनि सजनसँगै बसेर पनि रियाक्ट गरेको छु एकताल मैले पहिला होइन, अन्त त्यसले हेर्दाखेरि चाहिँ मजा आउँछ कि।
हो हो, मैले हेरेको थिएँ त्यो। अँ ओके, सज्जनसँग चाहिँ कसरी त्यो कनेक्सन या चिनजान?
सो त्यतिखेर त I think stand-up पनि गर्थेँ, तर म उता उतै थिएँ। अन्त अब त्यो फर्स्ट फर्स्टमा त अब च्यानलले अलिक पिकअप लिए पनि हुन्थ्यो भन्ने हुन्छ नि त।
अँ
सो मैले सजनलाई नै मेसेज गरेको थिएँ एउटामा, रियाक्ट if you want होइन, तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ।
अँ ए ए ओके।
त्यहाँदेखि उसले रियाक्ट गर्यो, अहिलेसम्म रियाक्ट गरेको गरेको बन्दै गर्दैन रियाक्ट गर्न।
होइन, त्यसमा उहाँले पनि राम्रै चिज देख्नुभयो होला क्या त्यो, होइन? राम्रो चिज उहाँको पनि त्यसै पनि रियाक्सनमा एकदमै राम्रो थियो, अनि त्यसमाथि उहाँले पनि राम्रो कन्टेन्ट पाउनुभयो नि त है।
त्यही त्यही त्यही। अन्त अहिले पनि गरिरहन्छ, तर मजा आउँछ। उसले गरेको रियाक्सन हेर्नु चाहिँ मजा आउँछ क्या। त्यो लाफ्टर भन्ने चिज एकदम कन्टेजियस हो नि त। कोही अरू चिज केहीमा हाँसिरहेको छैन, आफूलाई हाँस उठिहाल्छ हुन्छ नि। कुरा बुझेको होस् नबुझेको होस्, त्यो मान्छे मजाले हाँसिरहेको छ नि, त्यो आफै त्यो गुड फिलिङ आउँछ कि। त्यही भएर उसले त्यो रियाक्ट गरेको हेर्नु चाहिँ मजा आउँछ।
ओके। मैले चाहिँ त्यो कहिले हेरेको थिएँ तपाईँको त्यो एस एस भन्ने एउटा थियो नि, कुन चाहिँ मुभी हो त्यो?
बिन्दास भन्ने, बिन्दास भन्ने त्यो
बिन्दास है। अनि अलिअलि चाहिँ अलि अलि अप्ठ्यारै अप्ठ्यारो खालकोहरू पनि बनाएको रहेछ क्या साथीभाइहरूले, होइन? त्यो कसरी होला है त्यो मुभीहरू त मैले हेर्दै हेरिनँ भने कहाँ थियो यार त्यो मुभीहरू?
खोइ धेरै फिल्महरू interesting, like Bindaas was the first film जुन चाहिँले चाहिँ एकदम दामी गर्यो क्या।
अँ
किनभने त्यतिखेर चाहिँ मैले थम्बनेल गेम बुझेँ हुन्छ नि, थम्बनेलमा तपाईँले कस्तो राख्छ भन्ने चिजले पनि कति डिफ्रेन्स गर्दो रहेछ भन्ने चिज त्यो फिल्मबाट बुझेँ।
ए अँ अँ
त्यो फिल्म पनि वियर्ड नै थियो होइन। अन्त
फुल फिल्मै हेरेर गर्नु पऱ्यो नि होइन रिभ्यू हेर्दा त।
फुल फिल्म पहिला एकखेप हेऱ्यो, त्यहाँदेखि फेरि एकखेप हेऱ्यो, लेख्दै हेऱ्यो सेकेन्ड टाइम चाहिँ।
अँ अँ
त्यसो या गाह्रो चाहिँ गाह्रै हुन्छ।
अनि त्यो त्यसपछि लेख्ने होला तपाईँले ट्याक्क ट्याक्क कता कता के के लेख्ने हो?
हजुर, सो 1 मिनट 25 सेकेन्डमा यो भन्छ, यसको चाहिँ यो त्यसरी टाइम स्ट्याम्प गर्दै गर्छु।
अँ अँ ए अँ
त्यहाँदेखि एडिट, त्यहाँदेखि रेकर्ड गऱ्यो भोइस, त्यहाँदेखि भोइसलाई एडिट गरेर चाहिँ सो एडिटमा पनि कतिवटा जोक्सहरू निस्किन्छ। त्यही भएर अब लाइक एडिट चाहिँ कसै अरूलाई गरौँ भन्दाखेरि त्यो कतिवटा चिज हराउँछ होला भनेर चाहिँ आफै नै एडिट गर्छ हुन्छ नि।
अँ अँ
सो राइटिङ त्यो होल प्रोसेस नै लामो भएर चाहिँ महिनामा एउटा एउटा मात्रै सकिन्छ खासै।
सुषमा कार्कीवाला पनि बवालै थियो है त्यो, कुन चाहिँ यति बिन्दास नै हो?
त्यही त्यही हो, बिन्दास नै हो। सुषमा कार्कीको दुईवटा फिल्म छ होला, एउटा बिन्दास थियो, अन्त एउटा चलेछ बतास सुस्तरी भन्ने।
अँ सुषमाजीले पनि के के खतरा खतरा
रमाइलो, एकदम इन्ट्रेस्टिङ लागेको क्या, मैले भेटेको छैन।
भेट्नुभयो इन पर्सन? छैन, उहाँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ अहिले।
ए ओके,
अस्ति गएको थिएँ म त्यहाँ भेट्ने कुरा चाहिँ, I mean मेरो साइडबाट मलाई चाहिँ भेट्न मन थियो क्या, अनि तर भेट्न पाएन, उहाँ बिजी हुनुहुन्थ्यो।
ए ओके ओके। ए तैँले उहाँसँग पडकास्ट गर्नुभएको छ? गर्नुभएको छ।
पडकास्ट चाहिँ गरेको छैन, इन्टरभ्यू चाहिँ गरेको छ।
ए ए हो, होइन मलाई कस्तो इन्ट्रेस्टिङ लागेको कि हुन्छ नि, एज अ पर्सन अल्सो इन्टरभ्युजहरूमा पनि हुन्छ नि, कस्तो इन्ट्रेस्टिङ लागेको साँच्चै मलाई।
वाइल्ड छ त्यो इन्टरभ्यू त, खतरा छ। खतरा मान्छे हो, खतरा मान्छे हो।
मलाई ज्योति मगर पनि एकदम कस्तो इन्ट्रेस्टिङ लागेको के हुन्छ नि, लाइक इन्टरभ्युजहरू हेर्दाखेरि होइन, लाइक उहाँसँग पनि बसेर गफ गर्नु पाए कस्तो रमाइलो हुन्छ होला भन्ने खालको हुन्छ नि है।
अँ मजाको। कुन दिन त्यो दरबारमा आउनुहुन्छ होला, अनि त्यसपछि गफ हुन्छ।
अँ
उहाँ पनि एकदमै मजाको साथी, रमाइलो हुनुहुन्छ, मजाको मान्छे हुनुहुन्छ। ओके, अब चाहिँ फोटोहरूमा जाउँ। ए मसँगै छ यहाँ केही फोटोहरू तपाईँसँग रिलेटेड, तपाईँकै साथीभाइका फोटोहरू हुन सक्छन्। यहाँ हेरौँ है त कहाँबाट सुरु हुन्छ।
ओके।
ए ल, अलि ब्लरी रहेछ इमेज चाहिँ, ल यहाँबाट सुरु गरौँ।
मनोज दाई, मनोज दाईले मलाई दरबारको चारवटै एपिसोड गरेपछि चाहिँ भाइको घर कहाँ भन्दा सिक्किम भन्दा छक्कै पर्नु आएको।
आयो दाइ पनि इन्ट्रेस्टिङ।
तिम्रो त टोन आउँदैन त भन्नुभयो भने, किनभने विकीको अहिलेसम्म आउँछ क्या टोन होइन, मेरो चाहिँ अलिकति लुक्दो रहेछ।
ए हो, अँ अँ तपाईँको अँ अँ
अन्त मनोज दाईले चाहिँ एकदम दाई त्यहाँ हुँदाखेरि मजा आउँछ क्या त्यो कमेन्टहरू सुन्नु पनि, अन्त कहिले के के भनिरहनु भएको हुन्छ होइन, मजा आउँछ दाई हुँदा।
बिहाइन्ड the camera कस्तो हुनुहुन्छ उहाँ?
बिहाइन्ड the camera पनि एकदम चिल, अँ चिल।
चिल है।
त्यस्तो त्यो हाम्रो दरबारको टिममा everyone behind the camera is very like एकदम आराम छ।
उहाँ पनि ताप्लेजुङ्गे हो नि, थाहा छ कि छैन तपाईँलाई?
ए अँ त्यो चाहिँ थाहा थिएन मलाई।
हो, ताप्लेजुङ्गे हो।
ए ओके।
ओके, मजाको मान्छे, अब कमेडीको खतरै मान्छे उहाँ पनि, स्ट्यान्डअप कमेडीको।
हजुर, मैले फेरि बाबाको फेभरेट हुन्छ नि होइन, अन्त त्यो उहाँले त्यो आमावाला गर्नुभएको थियो नि त्यो त है।
ए अँ ओहो, त्यो त है खतरा।
अन्त हाम्रो अब पहिला यहाँ आउनु अगाडि चाहिँ we're thinking of doing a show हुन्छ नि गान्तोकमा, कलिङ पिपल यहाँको, अन्त जितु दाई मनोज दाईहरूसँग चाहिँ गर्नु पाए चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला भनेर चाहिँ अब त्यो कुरा कुरामै सकियो।
ए अँ ए
बट then उहाँ चाहिँ लाइक अलवेज बिन there के, सो गर्ने भने चाहिँ मनोजजी चाहिँ हुनुपर्छ भन्ने नै थियो कि।
ए ओके। जितु दाई जस्तो तपाईँले दर्पण छायाको पनि त्यो रिभ्यू गर्दाखेरि जितु दाईलाई
जितु दाई हुनुहुन्थ्यो। अँ जितु दाई पनि
सुकुटो मान्छे एकदम लुरे मान्छे हुनुहुन्थ्यो त्यहाँ।
मैले फर्स्ट जितु दाई भेटेको भनेको यहाँ सो थियो एउटा, म आयुष, जितु दाई र सन्दीप दाई होइन। सो स्ट्यान्डअप नै थियो त्यो प्रज्ञा प्रतिष्ठा भवन हो कि कुन चाहिँमा, अन्त त्यतिखेर भेटेको एकदम
ए थाहा थियो दाइलाई त्यो रिभ्यू गरेको?
होइन त्यो I think त्यो त पछि हो दर्पण छाया।
त्यो त पछि होला, पछि हो, पछि हो।
तर दाई एकदम एकदम रमाइलो मान्छे होइन, मजा आयो दाईसँग। अन्त त्यो दर्पण छाया पनि अब रिभ्यू गरियो, तुलसी सर चिनेकै मान्छे हो होइन, अन्त उत्तम दाई पनि चिनेकै हो होइन। बट त त्यो रिभ्यू गर्दाखेरि चाहिँ त्यो त्यस्तो अलिकति आफू पनि सेफ नै बसेर गरेको हुन्छ किन दर्पण छाया सबैजनाको लागि एकदम इम्पोर्टेन्ट फिल्म हो हुन्छ नि होइन।
त्यो त हो हो, राम्रो फिल्म पनि हो।
अन्त राम्रो फिल्म पनि हो, पहिला एकदम राम्रो फिल्म बनाएको। अन्त सो त्यो अब त्यसमा पनि अलिअलि जिस्किँदै ओर्दै चाहिँ बनाएँ।
होइन, एक दुईवटा लुप होल्स त जहाँ पनि हुन्छ होइन होइन, त्यो कुरालाई तपाईँले मजाले भन्नुभएको रहेछ क्या त्यहाँनिर।
अँ हुन्छ हुन्छ। तर जितु दाई देख्दाखेरि चाहिँ कस्तो खुसी लागेको नि, कहिलेदेखिको काम गरेको त्यो दाइले हुन्छ नि।
प्राचीन कालको मान्छे रहेछ भनेर भन्दै रहेछ, प्राचीन कालकै हो कि क्या हो जस्तो। ओके, नेक्स्ट वान प्यारो, तपाईँको अब के भाइ कि साथी?
विकास
भाइ होला।
भाइ नै हो, तर छोटा प्याकेट बडा धमाकै हो मान्छे, यस्तो राम्रो।
अँ
सो दरबारमा दुईवटा राइटर हो, सरोज र विकास, यस्तो मजा आउँछ उनीहरूसँग बसेर लेख्नु हुन्छ नि, कस्तो रमाइलो हुन्छ।
अँ अँ अँ
अन्त विकास र मेरो चाहिँ के क्लिक भयो हुन्छ नि, त्यो जहिले हामी दुईजना पर्फर्म गर्दाखेरि चाहिँ अर्कै खालके मलाई पनि ढुक्कै हुन्छ क्या, यो मान्छे पार्टनर छ भने चाहिँ त्यो टेन्सनै हुँदैन, खै के हो के हो।
जुडुवा है। अँ अँ
अन्त
केमिस्ट्री जमेको।
त्यो हामी दुईजना पर्फर्म गरेँ कि महोत्सवको आइहाल्दो रहेछ उसलाई फोन हुन्छ नि, दुईजना आउनु पऱ्यो भनेर होइन।
ए हो, ए जानुभएको छैन अहिलेसम्म?
म त गएको छैन, सकिँदैन होला महोत्सव त गाह्रै हुन्छ खै आफू त्यो एकखेप चाहिँ जिन्दगीमा ट्राई गर्नु छ, बट then let's see.
हो, ट्राई गर्नुभयो हुन्छ। उसले एक्लै गरिरहेछ महोत्सव?
उसले पनि गरेको छैन, उसलाई पनि अलिक त डर लाग्दो रहेछ।
छैन होला, छैन। ऊ म्याकुरीहरूले गर्छ।
अँ म्याकुरी सुन्दरहरूले चाहिँ अब यिनीहरू चाहिँ युज टु छ नि त त्यो अडियन्ससँग उ त्यो गर्ने, उनीहरू चाहिँ गरिरहेको हुन्छ।
अँ हो,
विकास चाहिँ गर्नु भन्छु, ऊ पनि अलिकति चाहिँ डराउँदो रहेछ, तर एकखेप त ट्राई त गर्ने लाइफमा।
गर्ने गर्ने। ओके, मजाको प्यारो भाइ हो, एकदम ट्यालेन्टेड होइन?
एकदम एकदम स्विट, यस्तो ट्यालेन्टेड, जोक सिचुएसन दियो उसले जोक मजाले निकाल्छ, उसले सरोजले हुन्छ नि। सो यिनीहरू दुईजना दरबारको एकदम ब्याकबोन चाहिँ हो कि यिनीहरू
दरबारको राजाहरू नै हो कि के हो कि राजकुमारसम्म?
राजाहरू हो। लाइक अस्ति त्यो सुपर बोइज अफ मालेगाउँमा एउटा डायलग छ नि, राइटर बाप होता है भन्छ नि, हो।
अँ राइटर। ओके, सुन्दर
सुन्दर यो मान्छे जस्तो मेहनत, यो मान्छेले काम गरेको देख्दा डर लाग्छ क्या हुन्छ नि, त्यो स्क्रिप्टमा काम गरिरहेको जहिले यस्तो यस्तो मेहनती मान्छे छ होइन।
है।
अन्त ऊ पार्टनर हो भने चाहिँ आफूलाई डर लाग्छ त्यहाँदेखि, यसले प्र्याक्टिस गराएको गराएकै गर्छ, गराएको गराएकै गर्छ भन्ने हुन्छ नि होइन।
है।
भेरी नाइस एकदम। उसको लागि दरबार हिट हुनुमा पनि is one of the main उ त्यो हुन्छ नि
हो हो, राम्रो लाइमलाइट पायो दरबारबाट चाहिँ ऊ र अब म्याकुरीको त अलिकति थियो नै, तर स्पेसली सुन्दरले चाहिँ, सुन्दर त पहिले ऊ बेबी सो भनेर यस्तोमा टक्क त्यो ट्याटुवालाहरू लुगा लाएर इन्टरभ्यू रमाइलो फनी इन्टरभ्यूहरू लिन्थ्यो नि, थाहा थिएन होला।
एकदम। अँ ए हो, ए हो, अँ मलाई थाहा थिएन होइन।
बेबी सो क्या उसको नाम, यस्तै के के बेबी सो भने ए खतरा रमाइलो।
ए हो, ए होइन होइन एकदम।
तर त्यतिखेर खासै त्यो चलेन उसको पनि, यता आएर चल्न लेखाएर रहेछ।
अँ ए अँ होइन होइन, दरबारले धेरैजना चलेको छ।
चल्यो चल्यो चल्यो, धेरैजनाको घरबार चलाएको छ दरबारले। ठिक्क ठिक्क राम्रो हो। As a comedian
As a comedian पनि भेरी नाइस। मलाई एकदम, मैले चाहिँ अब सुन्दरलाई पनि त्यस्तो डिस्कभर ढिलै गरेको, त्यो पनि मैले कमेडी च्याम्पियन कमेडी ऊ त्यसमा चाहिँ ऊ भस्मे भएर आएको थियो नि, त्यतिखेर मात्रै मैले फर्स्ट टाइम देखेको जस्तो लाग्यो हुन्छ नि होइन। त्यतिखेर नि एकदम इन्ट्रेस्टिङ लागेको थियो, बट then question थियो कि ऊ यो मान्छे मैले अहिलेसम्म किन देखेको थिइनँ भने, किनभने अब त्यो टाइमको त अब सुमन कार्कीहरू भयो होइन, सजनहरू सबैजना त्यहाँ देखिरहेको नि त।
हो
अन्त ऊ चाहिँ अब त्यहाँबाट निस्केर यता आएको चाहिँ उसलाई चाहिँ राम्रो चाहिँ भएछ हुन्छ नि होइन, जे पनि एउटा लाइमलाइट चाहिँ मिठो पाएको हो।
मिठो पायो, मिठो पायो। अब पवन।
पवनलाई चाहिँ तपाईँले you can give the एकदम सबभन्दा बेसिक जोक दिनुभयो अरे, यो मान्छेले त्यो जोकमा नै हँसाइदिन्छ।
है।
उसको राइटिङमा बस्दाखेरि राइटर्सहरूलाई पनि ढुक्कै हुन्छ कि, एकदम ठिक ठिकैको जोक दियो भने नि म्याक्रोले बेचिदिन्छ त्यो जोक भन्ने क्या।
अँ
उसको त्यो बोलाइ हुन्छ नि, उसको त्यो बोल्ने तरिका हुन्छ नि।
अँ अँ
अब लाइक अस्तिको त्यो म यस्तो हाँस उठ्दो जोक लागेको मलाई, अब हामीले भन्यो भने त्यो जोक चल्दैन होइन।
उम्, उम्,
5जना सीमा बस्ने एनिमलको नाम के थियो, त्यसको नाम भन् भन्दाखेरि एउटा तपाईँ भन्नु, त्यहाँदेखि म भन्छु भन्दाखेरि अक्टोपस भन्छ, अक्टोपस अक्टोपसेपस अक्टोनपस हुन्छ नि।
अँ अँ
अब त्यो यस्तो हामीले भन्यो भने यो जोक बिग्दैन के हुन्छ नि, उसले भन्छ यस्तो फनी लाग्दिन्छ हो।
अँ उम्,
अन्त एकदमै भेरी नाइस गाई, रमाइलो छ यो मान्छे आउँदाखेरि।
उम्, अब ए झन् त्यो त भन्न मिलेन। मैले चाहिँ झन्डै तपाईँको त ज्वाइँ पनि हो भनेर भन्न लागेको थिएँ, त्यो त मिलेन नि त अहिले त, मिलेन मिलेन।
त्यो त मिलेन, एक्स ज्वाइँ।
एक्स एक्स ज्वाइँ त भन्नु मिल्यो। र अब एकदमै ऊ पनि एकदम ट्यालेन्टेड नै लाग्छ होइन, लेखन राम्रो छ उसको पनि सुरुदेखि नै लेखन।
Very talented, very talented.
अक्सर भन्दा पनि हरेक कमेडियनको लेखन चाहिँ राम्रो हुनैपर्छ, नभए त कमेडियन नै भएन नि होइन।
हजुर हजुर, अब आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ, अन्त त्यही माथि राइटिङ चाहिँ हुनैपर्छ क्या। ऱ्यापर जस्तो ऱ्यापरले पनि आफ्नो गीत लेख्नु सक्नु पऱ्यो, त्यसरी नै कमेडियनहरूले पनि।
तपाईँलाई चाहिँ के भनेर बोलाउँछ उनीहरूले? दाई भन्छ कि साथी भन्छ कि या के भन्छ, विश्वासजी भन्छ कि बिटिजी भन्छ कि के भनेर?
होइन, बिटिजी नै भन्छ, मोस्टली बिटी नै भनेर बोलाउँछ धेरैजनाले।
ए सबैजनाले। ओके। गौरी म्याम।
गौरी मलाई अहिले नि याद छ, पहिला नेपाली सिनेमा कम्ती हेरियो नि त होइन, तर पनि गौरी दिदी त थाहा थियो होइन।
अँ अँ
त्यहाँदेखि म अचम्म परेको चाहिँ इस्किया मुभी हेर्दाखेरि गौरी दिदी देखेँ कि।
अँ स्किया भन्ने हिन्दी?
इस्किया हिन्दी फिल्म, इस्किया भनेको तपाईँको नसिरुद्दिन शाह र अर्शद वार्सीको फिल्म, के भयो त्यो दिल तो बच्चा है जीवाला फिल्ममा चाहिँ गौरी दिदी हुनुहुन्छ
अँ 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 हो र? मलाई नै थाहा छैन।
होइन। सो म चाहिँ त्यो देख्दाखेरि चाहिँ मैले अस्ति गौरी दिदीलाई पनि भने हुन्छ नि, लाइक अब सो सरप्राइज के त्यतिखेर। अब ए कहिलेको फिल्म हो, 2010 पछि के हो होइन, त्यसमा गौरी दिदी हुन्छ नि, गौरी दिदीको एकदमै इन्ट्रेस्टिङ रोल छ कि होइन।
अँ ए हो।
मलाई त क्या खुसी लागेको हुन्छ नि होइन।
अँ
अन्त घरतिर पनि कुरा हुन्छ, काकाहरूले पनि, काका गाउँतिर पनि कुरा हुन्छ, विश्वास विशु त विशु भन्नुहुन्छ त, विशु त गौरी मल्लहरूसँग काम गर्छ नि भन्ने जो पनि गौरी दिदी त पहिल्यैदेखिको एकदम त्यो नामी हो।
ए ए ए ए अँ अँ
अन्त सो उहाँहरूलाई चाहिँ खुसी लाग्दो रहेछ गौरी दिदीहरूसँग पनि काम गर्छ नि भन्दाखेरि चाहिँ एकदम उहाँको अब कमेन्टहरू पुरा बोल्नुहुन्छ, त्योहरू कुरा हुन्छ, तर मलाई सुन्नु मजा लाग्छ क्या उहाँले बोलेको कुराहरू, कस्तो ठिक्कै अन लाइक पोइन्टको कुरा गर्नुहुन्छ होइन, अन्त एकदम ब्यालेन्स आउट गर्नुहुन्छ, अन्त मलाई चाहिँ मजा लाग्छ सुन्नु हुन्छ नि।
अँ
अस्ति हामी बसेर यत्तिकै जार मुभीको कुरा गर्दै थियो, अन्त उहाँले होल स्टोरी समराइज गरिदिनु भयो कि, कस्तो मजा आयो सुन्नु मात्रै मजा आयो कि हुन्छ नि।
अँ ए
सो या
लेजेन्डरी मान्छेहरू उहाँहरू अरे। ल ठिक छ। अब अर्को
अनमोल
अनमोलको चाहिँ किन पनि राखेको भने त्यो जेरीमा ऊ पनि रिभ्यू गरेको देखेर होइन, भेट भएको छ कि छैन? अब अफकोर्स भयो होला नि होइन, थाहा छ कि छैन त्यो उसलाई?
अफकोर्स भइसक्यो होइन। हाम्रो जेरी अन टपको प्रड्युसर यस्तो यस्तो हुनुहुन्छ हुन्छ नि होइन। सो अब जेरी अन टप लेख्दै थिएँ, नेपालमै आएर लेख्दै थिएँ होइन।
अँ, उम्, उम्,
अन्त अफिसमा बसिरहेको थिएँ, अन्त सरोजजी चाहिँ हाम्रो प्रड्युसर हो जेरीको, सरोजजी म मात्रै थिएँ अफिस, उहाँ हुनुहुन्थ्यो, म मात्रै थिएँ।
अँ, अँ, उम्,
अन्त सरोजजीले चाहिँ बिटीजी म एकछिन बाहिर गएर आएँ ल, अलिकति काम छ भन्ने होइन।
अँ, अँ,
त्यहाँ निस्किनु भयो हो, त्यहाँदेखि एकछिनबाट फोन आयो मलाई उहाँको, त्यहाँ अनमोल आउँदैछ, एकछिन तपाईँ दुईजना गफ गर्दै गर्नु, जानी जानी निस्केका रहेछन् हुन्छ नि।
उम्। ए अँ, अँ,
त्यहाँदेखि अनमोल आयो, ग्लास डोर थियो, अन्त टक्कै अनमोल उतापट्टि म उतापट्टि, उसले मलाई देख्यो स्माइल गर्यो, मैले उसलाई देखेँ स्माइल गरेँ होइन।
अँ, अँ, अँ,
अन्त त्यतिकै हामी त्यतिकै बसेर कुरासुरा गर्नु थाल्यो, गफसफ हुन्छ नि होइन।
उम्, उम्,
अन्त मलाई चाहिँ के राम्रो कुरा इन्ट्रेस्टिङ कुरा लाग्यो भने, एक त अब भिडियोमा त के के भनियो भनियो हुन्छ नि, तर उसले त्यस्तो त्यो मनमा चाहिँ लिएको रहेन रहेछ हुन्छ नि होइन।
अँ, ए हेर्न चाहिँ हेरे होला पक्कै।
हेरेको उसले अब त्यो फर्स्ट स्माइलबाटै थाहा भयो कि हुन्छ नि, उसले आएर देख्यो मलाई होइन, उसले यस्तो स्माइल दियो, मैले पनि एक्नोलेजमेन्ट हुन्छ नि क्या स्माइल, म तँलाई चिन्छु त मलाई चिन्छस् हुन्छ नि होइन।
अँ ए अँ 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 अँ
सो एक्नोलेजमेन्ट थियो। त्यहाँदेखि अब जेरी लेखियो होइन, अब लेख्ने प्रोसेसमा पनि उसँग इन्टरेक्सनहरू भइरहेको हुन्थ्यो होइन।
उम्, उम्,
अन्त अब जति उसलाई चिन्दै गएँ त्यति नराम्रो लाग्दै गयो क्या आफूलाई, अलिक बढी नै भनेछु कि क्या हो भन्ने होइन।
उम्। ए अँ, अँ,
बट then धेरैजनाले भन्थ्यो जेन्युन छ हुन्छ नि होइन, एकदम जेन्युन मान्छे हो, एकदम हम्बल मान्छे हो भने अब त्यो चाहिँ थाहा भयो होइन।
हम्बल।
एन्ड then त्यो लेख्दाखेरि पनि अब उसको फिडब्याकहरू सुन्दाखेरि पनि अब सिनेमेटिक सेन्स भएको नै रहेछ होइन। अन्त सो या अहिले त राम्रै हुँदैछ त्यो के पोखरामा पनि गएर त्यसको कुरा हामी दुईजना गर्दैन, अरूहरू गर्थ्यो कि यो हेमराज दाई, सरोज दाईहरू हुन्छ नि होइन, सबजना मिलेर चाहिँ अब हामी दुईजनालाई अक्वर्ड बनाउनु चाहिँ खोज्थ्यो।
ओके, त्यसको त कुरा भएन होला त्यो रिभ्यूको।
बट then अब त्यो त्यस्तो माइन्ड नगरेको रहेछ। अन्त राम्रै नै भयो
ओके, गजब मान्छे हो, गजब मान्छे। अब योपालि त खत्रै लेखिदिनु भयो होला तपाईँले।
होइन, खतरै लेखिदिएको छु होला।
ओके, गजब छ होला पक्कै पनि। अब जेरी अन टप अब चाँडै आउँदैछ। अब आज जेरी अन टपमय पनि भयो है अलिअलि कुरा, किनभने तपाईँको फर्स्ट फिचर फिल्म तपाईँले लेख्नु भएकोमा होइन कि के हो?
फेरि फर्स्ट सेकेन्ड पाउन, तर फेरि राम्रो चिज के भयो भन्दाखेरि जेरी अन टप लेखेँ मैले, 2 साल जति टाइम लाग्यो हुन्छ नि, किनभने चेन्जेसहरू भयो, डिरेक्टर चेन्ज भयो, एक्टर चेन्ज भयो।
सेकेन्ड? ए अँ अँ
सो अकर्डिङ टु that धेरै स्क्रिप्टमा पनि चेन्जेस आयो होइन।
के भयो त्यो मुभीमा त है?
त्यहाँदेखि एक पोइन्ट पछि चाहिँ आफै पनि अलिकति ब्ल्याङ्क हुन्छ नि त होइन, बेसी चेन्जेस हुँदाखेरि।
हो हो।
सो ठिकै मैले कुन पोइन्टमा लेख्नु छोडेँ भन्दाखेरि ठिकै हाम्रो केदार दाई, माग्ने दाईको एन्ट्री भयो होइन।
एन्ट्री गर्नु।
अब मलाई केदार दाई एज अ राइटर दामी लाग्ने मान्छे, उहाँको सेन्स, किनभने हामी पहिला अर्को एउटा प्रोजेक्टमा पनि डिस्कसनहरू हुँदै थियो दिपक दाईहरूसँग। अन्त सो त्यतिखेर चाहिँ मैले के थियो केदार दाईसँग कुरा गर्दाखेरि चाहिँ उहाँको एउटा लेख्ने सेन्स हुन्छ नि, सिनेमेटिक सेन्स चाहिँ एकदम राम्रो रहेछ। सो जब मैले जेरी अन टप छोडेँ त्यतिखेर ठिकै माग्ने दाई आउनुभयो। अन्त माग्ने दाईले चेन्जेसहरू गर्नुभयो हुन्छ नि होइन। सो भेरी ह्याप्पी कि मैले लेखेको कथामा उहाँले पनि आफ्नो इनपुटहरू दिनुभएको छ। सो अब मैले अहिले पढेको छुइनँ के छ, बट then अब भोलिको दिन त्यो स्क्रिनमा देख्यो भने चाहिँ मलाई चाहिँ मजा आउँछ जस्तो लाग्दैछ हुन्छ नि।
भनेपछि उहाँले उहाँको लागि आफै लेख्नु भएको छ होला।
सो अब त्यही उहाँले पनि इनपुटहरू दिनुभएको छ होला हुन्छ नि होइन। सो उहाँको पनि अब रोल त पुरै चेन्ज भयो नि त, अर्कैको लागि लेखेको थियो, अन्त उहाँ आउँदा त चेन्ज भयो होइन।
हो।
सो अब उहाँ आउँदाखेरि के के चाहिँ आएको छ इन्ट्रेस्टिङ कुराहरू होइन, किनभने ह्युमर त अभियसली मजाको आयो होइन।
छ।
सो अब त्यो चाहिँ भोलिको दिनमा स्क्रिनमा हेर्नु चाहिँ एकदम इन्ट्रेस्टेड छ, म आफै एकदम एक्साइटेड छु कि के आउँछ भनेर।
गजब हुन्छ। ओके ओके।
सुषमाजी मलाई त एकदम इन्ट्रेस्टिङ लागेको मान्छे, इन्टरभ्यूहरू यताउता फिल्महरू हुन्छ नि, भेरी बोल्ड होइन।
भेटा त छैन होला तपाईँले?
भेटिया छैन, भेट्यो भने त म दिन्छु कुर्सिन होला।
तँलाई मिटिङ गर्छ।
तर उहाँले बेसी फिल्महरू गर्नुभएको छैन रहेछ है।
धेरै गर्नुभएको छैन उहाँले, धेरै गर्नुभएको छैन।
नत्र रिभ्यू आइहाल्थ्यो।
जे होस् तपाईँलाई इन्ट्रेस्टिङ मान्छे लाग्छ, गजबको मान्छे लाग्छ। अब तपाईँले इन पर्सनमा भेट्या भए चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर त्यो एउटा हुन्थ्यो होला होइन, त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन।
मान्छे त धेरै राम्री तर है, बोल्ड, एकदम ब्युटिफुल। ओके, ए सकेछ। ओके, यसमा नअटाएको चाहिँ हाम्रो विकीजी र श्रद्धाजीको पनि नअटाएको रहेछ, केही भन्नु पऱ्यो उहाँहरूको बारेमा?
ए अब के उनीहरू त आफ्नै आफ्नै हो, आफ्नै मान्छे हो।
ए आफ्नै बारीको भने
अब मलाई चाहिँ सबभन्दा राम्रो लागेको कुरा चाहिँ विकी एम्बिसियस थियो पहिल्यैदेखि नै होइन, उसलाई धेरै चिज गर्नु थियो, ठिक्कै श्रद्धा जस्तो पार्टनर भेट्यो कि हुन्छ नि, कस्तो जुरेको।
हो हो, कस्तो जुरेको क्या होइन?
अन्त त्यो दुईजनाको जोडी देख्दाखेरि चाहिँ like made for each other खालके हुन्छ नि होइन।
हो हो,
अन्त रमाइलो छ,
रमाइलो छ। जस्तो विकीजीले पारिश्रमिक राम्रै दिनुभयो होला तपाईँलाई?
राम्रै नै होला, अरूको सुन्यो भने थाहा हुन्छ कि कति राम्रो हो कि होइन।
कोहीसँग सुटुक्क तिम्रो कति छ भनेर हुँदैन त होइन क्या?
त्यस्तो सोध्नु हुँदैन होइन। अब त्यही त, अब लाइक सपोज थर्ड पर्सन भएको भए उनीहरूसँग बार्गेनिङहरू के यताउता, म यति भन्छु म त्यति भन्छु, अब यिनीहरू त आफ्नो मान्छे कति दिने देऊ भने त्यसरी नै हो कि। अब त्यो त्यस्तो मोनिटरी कुरै छैन यसमा हुन्छ नि।
ओके, तपाईँ अब जहाँसम्म लाग्छ तपाईँ सिङ्गल नै हो अहिलेसम्म, हो नि होइन? तपाईँ चाहिँ अब यतातिर ससुराली बनाउने कुरामा कतिको
म त्यही जमिन हेर्दैछु, यो कसको ठुलो छ, तपाईँको छोरी छ छैन भने
रुचि राख्ने मान्छे हो? त्यहाँबाट जाने, पहिले जमिन,
त्यहाँदेखि छोरी
त्यसपछि बुवा अनि बल्ल छोरी। ओके,
होइन। हेरौँ भोलिको दिन के हुन्छ होइन।
लभ लाइफ कस्तो छ तपाईँको?
लभ लाइफ मेरो ठिकै छ, राम्रै छ। म लाइक त्यस्तो पनि छैन हुन्छ नि, होइन। हुने भए हुँदै गर्छ आरामले, त्यो टेन्सन छैन मलाई त्यसमा।
रुवाउने कथाहरू छैन तपाईँको?
हुन्छ, म चाहिँ एकदम त्यो डिट्याच मान्छे नै हो होइन, छ भने छ, छैन भने डजन्ट म्याटर होइन।
लभको एक्सपिरियन्स त पक्कै पनि छ।
लभको एक्सपिरियन्स त छ। अन्त ए राइटर मान्छे हो, रोमान्टिक त हुन्छ हुन्छ नि होइन।
हुन्छ हुन्छ, व्यापकै हुन्छ।
अन्त टन्नै फेरि अब के हो के हो, जेमा पनि कथा खोज्ने मान्छे हो नि त होइन।
हो।
कसैले छोडेर गयो भने नि त्यसमा पनि कथा छ क्या, हुन्छ नि होइन।
हो हो
त्यस्तो डायरीहरू त कति लेखिएको छ लेखिएको छ, तर त्यस्तो त्यो स्याड लाइक डिप्रेसनमै जाने खालको चाहिँ भएको छैन अहिलेसम्म।
है। तर अब त्यो चिजहरू तपाईँले भने जस्तो आफ्नो पर्सनल लाइफमा भोगेको कुराहरूलाई अरूसँग पनि रिलेट गराएर नै त यस्तै खालको चाहिँ नि होइन कथा चलचित्र यस्तो बन्ने कुराहरू पनि काहीँ न काहीँ ह्युमन इमोसन त अलमोस्ट सबैको काहीँ न काहीँ जोडिन्छ, प्रेम भन्ने कुरो सबैलाई फिल हुन्छ।
हजुर हजुर अँ, it's always like कथा भन्ने चिज सिनेमा होस् कि कमेडी होस् हुन्छ नि, कमेडीलाई कमेडीको डेफिनेसन के हो भन्दाखेरि it is tragedy with the space of time भन्छ कि होइन।
ए ओके।
लाइक आज जुन चाहिँ तपाईँको लाइफमा ट्रेजेडी छ, 10 वर्षपछि तपाईँ फेरि ब्याक हेर्दाखेरि तपाईँलाई हाँस उठ्छ हुन्छ नि होइन।
अँ हो।
लाइक फर इक्जाम्पल मैले 10 साल अगाडि कुनै केटीको लागि मैले एउटा बुक लेखेँ, किन उसले मलाई छोडेर गयो, मैले एउटा बुक लेखेँ, अहिले सोच्दैन हाँस उठ्छ हुन्छ नि होइन।
के गरे होला यार त्यो भन्ने हुन्छ नि।
त्यही त हो कमेडी भनेकै त्यही हो नि त होइन। सो जति सक्दो रियल लाइफसँग रिलेट हुन्छ त्यति सक्दो मजा आउँछ कि यस्तो कुराहरूमा।
हो। ओके, अब त्यसमा छुटेको अर्को उताको अब सिक्किमबाटै भएको भएर पदम तामाङ कस्तो साथी हो अथवा भाइ हो कि अथवा के हो?
ए पदम, अँ पदमसँग त्यस्तो बेसी चिनाजान छैन, बट then मैले चाहिँ जहिले उसलाई रेकमेन्ड चाहिँ गरिरहेको हुन्छु। लाइक फर इक्जाम्पल जेरीमा पनि त्यतिखेर मैले उसलाई फोन पनि गरेको थिएँ हुन्छ नि होइन।
ए ओके। अँ
लाइक फर इक्जाम्पल पहिला माग्ने दाईको जुन चाहिँ रोल छ यो त एउटा यङ्गर रोल थियो नि त होइन।
अँ ए ओके।
सो यो यङ्गर रोलको लागि चाहिँ को को फिट हुन्छ भन्नेमा चाहिँ पदम पनि थियो हुन्छ नि। मैले त्यतिखेर पदमलाई पनि फोन गरेको थिएँ, बट then केही कारणवश भएन।
ए ओके।
अन्त अरू कुरामा पनि म चाहिँ एकदम उसले चाहिँ राम्रो नै गरोस् भन्ने चाहिँ हुन्छ कि हुन्छ, किनभने एकदम मेहनत गर्ने मान्छे, एकदम त्यो उसको त्यो भिडियोहरू हेर्दा पनि खुसी लाग्ने हुन्छ नि होइन।
अँ
सो दामी नै गरिरहेछ, इन्सपाइरिङ छ।
इन्सपायरिङ छ जे होस् उसको लाइफको स्टोरी पनि गजब।
अस्ति फिल्म चाहिँ हेर्नु पाइनँ म, त्यतिखेर यहाँ थिइनँ हस्टेल 3, बट then त्यो क्लिप्सहरू छ नि एकदम खुसी लाग्यो कि उसलाई देख्दाखेरि।
अँ अँ अँ
He looks very natural के एक्टिङ गर्दाखेरि पनि है।
हो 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 हो।
सो या
ओके ओके, अब चाहिँ लास्टमा एउटा ऱ्यापिड फायर छ, ऱ्यापिडली खेलौँ अनि त्यसपछि हामी सकौँ है त। Describe yourself in one sentence, how do you describe yourself?
Satisfied, अघि भन्नु नि एकदम satisfied.
Okay, birth place?
Gangtok.
Gangtok. Nickname?
Bishu हो फ्यामिली निकनेम, अरू चाहिँ बिटी हो।
ओके, अब मैले पनि तपाईँलाई सुरुमा चाहिँ बिटी नै भनेर चिनेको, बिटी कान्छा नै, तर होइन मैले यसो अस्ति त्यहाँनिर तपाईँ आउने भनेपछि कुरा हुँदा मैले पनि अब अलिकति हेर्नु पनि पऱ्यो, अनि त्यहाँ मेरो यो बेबल युनिसेक्स भन्ने सलन छ, त्यहाँ चाहिँ एकजना सिस्टर हुनुहुन्छ कि अस्मिता भन्ने, उहाँले विश्वास तिमल्सिना हो नि उहाँ अँ भएको क्या, अनि जे होस् इन्ट्रेस्टिङ लाग्यो।
सबैजनाले।
तर तपाईँको पपुलर नेम भनेको जस्तो समीर घिसिङ भनेर मान्छेले त्यति चिन्दैन, भिटेन भनेर चिन्छ, तपाईँ पनि बिटी नै हो।
हजुर हजुर, बिटी नै भएछ।
भोलि तपाईँले मुभी बनायो भने पनि त्यही नै हो आउने नाम, बिटी कान्छा
अँ बिटी नै राख्छु जस्तो लाग्दैछ अँ होइन, कान्छा चाहिँ छोटै यत्रो पहिला अनुहार नदेख्दा पो कान्छा भनेर ढाँट्नु भयो, अहिले अनुहार देख्दा त यत्रो छिप्पुको नाम कहाँबाट कान्छा।
हो है? कान्छा पनि नछुटाउनु। ओके, फ्यामिलीमा तपाईँ कान्छो हो?
म हजुर यसो मेरो दिदी हुनुहुन्छ, तर अब कजन ग्रुपहरू पनि त्यो सानैदेखि हुर्किएको कजनहरू म कान्छो नै थिएँ, त्यही भएर बिटी कान्छा नै राखेको हुन्छ नि।
ए कान्छो नै हो। कतिजना हुनुहुन्छ? ओके,
अन्त बिटीको एक्चुअल फुल फर्म विश्वास तिम्सिना हो, तर बिग टक पनि हुन्छ क्या गफाडी मान्छेलाई चाहिँ।
तिम्सिना भइहाल्यो। ए अँ अँ
हामी पहिला त्यो ए बेसी बिटी नदैन भन्थ्यो नि त होइन।
अँ अँ
सो I thought interesting हो, त्यही भएर बिटी मिल्छ।
जताबाट पनि मिल्छ भन्ने हिसाबले इन्ट्रेस्टिङ भयो। Okay, age?
अहिले 31
31। Education?
graduate civil engineering.
Okay okay. Celeb crush?
Celeb crush मेरो के पो थियो कस्तो अहिले ऱ्यापिड फायरमा त नाम पनि आउँदैन।
नेपाली कि जहाँको भयो भने हुन्छ।
ए नेपाली, मलाई ऊ के थियो, मैले एकखेप देखेर देखियो नि त बम्बेमा बस्दा धेरैजना देखियो, बट then Sania Malhotra देख्दाखेरि चाहिँ कस्तो राम्री लागेको हुन्छ नि, एकदम कस्तो राम्री।
अँ निन्द्रै परेन क्या।
त्यो WTF भन्ने एउटा बार थियो, त्यहाँ चाहिँ हामी गइरहेको हुन्थ्यो।
अँ,
हाम्रो निगम बमजन भन्ने चाहिँ तपाईँको दार्जिलिङकै डिओपी हो, बट then उता जिस्म टूहरू सुट गर्नुभएको हुन्छ नि, सो भेरी गुड डिओपी।
ए अँ, ए अँ,
अन्त उहाँसँग चाहिँ हामी त्यहाँ गइबस्थ्यो। अन्त सानिया मल्होत्रा चाहिँ त्यो यस्तो अँध्यारो बारमा चाहिँ त्यो चाहिँ कस्तो रेडिएन्ट फेस के हुन्छ नि, त्यो देख्दा चाहिँ लाइक भेरी लाइक कस्तो राम्री भन्ने।
अँ, अँ,
सो ऊ चाहिँ हो होला क्रस भन्ने चिज।
ओहो, वाह। ओके, तपाईँको नजरमा who is the most sexiest actor in Nepali film industry?
Rajesh Hamal
Rajesh Hamal हो है?
पर्सनालिटी हो कि लाइक होइन, sexiness doesn't have to be vulgar के, it's just that personality के हुन्छ।
Personality. Personality.
अब त्यो दाइसँग कुरा गर्दाखेरि पनि एक्चुली लाइक आफै त्यो यस्तो हुने के हुन्छ नि, because त्यो पर्सनालिटी is so रेडिएटिङ हुन्छ नि। सो I think क्या राजेश दाइ।
Meet and greet त्यस्तो केही भएको छ उहाँसँग?
हजुर हजुर। सो त्यो जुन चाहिँ फिल्म भएन भने नि मैले, त्यसको लागि चाहिँ हामीले उहाँलाई पनि अप्रोच गरेको छ नि त, अन्त उहाँलाई पनि मन परेको हो होइन सर, तर केही कारणवश भएन।
ए ए सर्कमस्टान्सेसहरू त्यस्तै भयो होइन त?
हजुर।
Okay, most handsome actor?
Most handsome actor Nepali film इन्डस्ट्रीमा I think Dhiraj Magar is very good looking हुन्छ नि। Dhiraj Magar
Okay, Dhiraj Magar. The most underrated actor, artist, male, female, whatever.
Most underrated, यो एउटा प्याराडक्स पनि हुनसक्छ। I think Kedar दाई, केदार दाई एज अ एक्टर उहाँले फनी रोल्सहरूमा मात्रै देखेको छ नि त, तर कुनै किन मलाई उहाँ चाहिँ एकदम सिरियस रोल्सहरूमा पनि साह्रै so under rated, like obviously oh like उहाँ त उतै नै हो चलेको, but then underrated in terms of roles जुन चाहिँ उहाँले पाउनु भएको छ हुन्छ नि होइन।
Kedar है? अँ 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 ओके
सो उहाँको लागि चाहिँ मलाई एकदम हेर्नु मन छ क्या सिरियस रोल्सहरूमा।
ओके। ल, फेभरेटको कुरा गरौँ। तपाईँको फेभरेट एक्टर?
मेरो favourite actor Irfan Khan, late Irfan Khan.
Okay, Irfan Khan.
मलाई त एकदम
गजब लाग्छ धेरै, उहाँ त खत्रै रहेछ नि त है एक्टिङमा त।
अब lot of people talk about Irfan Khan नि त होइन, अन्त कतिवटा सिन्स हुन्छ, कतिवटा के हुन्छ हुन्छ नि।
अँ अँ
अन्त त्यो एउटा कुन चाहिँ फिल्म अहिले नाम याद आएन, अहिले पनि त्यो आँखा याद आउँछ कि, त्यो आँखाको त्यो सिरियसनेस हुन्छ नि, त्यो इमोसन्सहरू यस्तो मिठो क्यारी गर्ने होइन।
है।
सो धेरैजना सेलिब्रिटीहरू बितेको छ नि त, अन्त मलाई त त्यस्तो मतलब हुँदैन थियो, because for me death is okay होइन, death is a part of life, म त्यस्तो त्यो गर्दिनँ।
अँ अँ
But then I still remember Irfan खानको चाहिँ, सो अब्बास टायरवाला जोसँग म काम गर्थेँ होइन, सो he wrote Irfan खानको मकबुल नि त होइन, so he was close to Irfan Khan होइन।
अँ अँ अँ
सो अब्बास सरकै अनलाइन क्लासेस चलिरहेको थियो, त्यसमा म थिएँ।
अँ
अन्त ठिकै त्यतिखेर न्युज पनि आयो हुन्छ नि। सो अब्बास सरले पनि चाल पायो Irfan Khan is no more भनेर, but then he completed the class हुन्छ नि होइन।
अँ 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 ए
अन्त हामीले पनि कम्प्लिट गऱ्यो। अन्त त्यो फोनमा कुरा गर्दा इरफान is no more यताउता भन्ने कुरा, लाइक एभ्री वान स्याड हुन्छ नि, एकदम स्याड थियो।
अँ
अन्त त्यतिखेर चाहिँ मलाई पनि कस्तो स्याड फिल भयो कि अब मैले इरफान खानको फिल्म हेर्नु पाउँदिनँ हुन्छ नि, अब त्यो मान्छेको एक्टिङ हेर्नु पाउँदिनँ भनेर चाहिँ it was like म छक्कै परेको, म त्यस्तो स्याड त कहिले भएको थिइनँ हुन्छ नि कोही सेलिब्रिटी डेथमा हुन्छ नि।
ए अँ अँ
But then that was quite sad
okay, भन्नाले तपाईँले त्यो कलासँग जोडेर हेर्नुभयो क्या त्यो कुरालाई, सही कुरा हो।
एकदम।
ओके, तपाईँको फेभरेट कमेडियन चाहिँ को हो त?
मेरो फेभरेट भन्दाखेरि पनि सबै कमेडियनहरूको आफ्नो आफ्नो एउटा त्यो दिन लाइक छ के हुन्छ नि, आफ्नो आफ्नो जोन छ आफ्नो आफ्नो। लाइक फर इक्जाम्पल मैले फर्स्ट कमेडियन जुन चाहिँ मलाई एकदम मन परेको भनेको राजु श्रीवास्तव हो होइन, किनभने पहिला हिन्दीमा पनि एउटा सर्टेन खालके कमेडी हुन्थ्यो होइन, एन्ड then Raju Srivastava आउनुभयो जसले एब्सर्डिस्ट खालके कुरा गर्नु थाल्नुभयो हुन्छ नि, अब्जर्भेसन उहाँको एकदम खतरा थियो, अन्त त्यो अब्जर्भेसनमा उहाँले आफ्नै इनपुट हाल्नुहुन्थ्यो होइन।
राजु श्रीवास्तव.
सो मेरो फर्स्ट कमिक जुन चाहिँ मलाई एकदम मन परेको भनेको चाहिँ राजु श्रीवास्तव हो होइन। So I think I will say him only.
Okay okay. Singer?
Singer त त्यस्तो अब त्यही आर्टिस्ट भन्दाखेरि पनि गीतहरू याद आउँछ हुन्छ नि होइन। अन्त गीतको पनि फेरि एउटा टाइम हुन्छ होइन, लाइक कहिलेकाहीँ गुलाम अलीको गीत सुन्नु मन पर्ला, कहिलेकाहीँ जन राईको सुन्नु मन पर्ला होइन। सो सिङ्गर्सहरूमा मेल फिमेल
एनिथिङ
एनिथिङ, अहिले मलाई इन्द्रकला राईको भोइस एकदम मन परिरहेछ हुन्छ नि होइन।
है।
सो या
ओके, इन्द्रकला राई नयाँमा तपाईँले नयाँलाई पनि छान्नुभयो, गजब गर्नुभयो।
नयाँ
Okay, relationship status?
Relationship status अहिले रिलेसनसिपमै छु।
ओके, रिलेसनसिपमै हुनुहुन्छ भनेपछि अरूलाई मौका छैन।
होइन, ठिकै छ। जमिन कति छ तपाईँको?
जमिन कति छ त्यसमा भर पर्छ। ओके, यो चाहिँ अब क्विक चुज वान भन्ने छ, दुइटामा एउटा। पवन खतिवडा म्याकुरी कि को राख्छु होला तपाईँ भन्नुहोस् त, अर्को अप्सनमा को हुन्छ होला?
पवन खतिवडाको अप्सन सुन्दर।
सुन्दर खनाल।
केमा चुज गर्नु?
यो चाहिँ अब तपाईँकै टिमको साथीहरू हो होइन, तपाईँलाई को फेभरेट लाग्छ, आफ्नो फेभरेट लागेको?
एज अ पर्फर्मर मलाई म्याकुरी।
म्याकुरी। ओके, म्याकुरी। सजन श्रेष्ठ कि Suman Karki?
As a comic Suman Karki.
Suman Karki है, तर क्लोजनेसको हिसाबले सजनसँग होला।
Sajan.
ओके, यो चाहिँ सजनजीले पनि सायद स्वीकार गर्नुहुन्छ के के हो थाहा छैन।
होइन, सुमन कार्की अमेजिङ के, उहाँको लेभलमा अहिले I don't think कोही छ पनि हुन्छ नि होइन, त्यो एकदम राम्रो हुनुहुन्छ।
अमेजिङ। ओके, त्यो हिसाबले। यतापट्टि हाम्रो कमेडी दरबारकै मिस पवी कि सुजिता बहिनीहरू?
यसमा चाहिँ म सुजिता भन्छु, सुजितासँग पर्फर्म पनि गरेको छु, उसँग मजा आउँछ।
ओके, त्यो हिसाबले। ल, त्यसमा यसमा धेरै दुःख नदिउँ तपाईँलाई, धेरै छान्नेमा एउटा चाहिँ छान्न लाउनुपर्छ होला। बिकी अग्रवाल कि भरतमणि? उनीहरू एउटै सिजनको पनि हो कमेडीको हिसाबले।
लाइक कमेडीको हिसाबले भरतमणि।
भरतमणि है, खतरा हो।
भरतमणि पनि एकदम राम्रो नि।
हो।
लाइक त्यो जब त्यो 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 सिजन त मैले फलो गरेँ नि त बिकीले गर्दाखेरि, अन्त म दुईजनाको पर्फर्मेन्स चाहिँ हेर्थेँ कि अन्त
सबैले दुईजनाको मात्रै हेर्थ्यो त्यो बेला, राम्रै कमेडी आयो क्या।
होइन, बिकीको पनि राम्रै थियो होइन, but then Bharatmani was a very good performer, एकदम मजा आउँथ्यो उसको हेर्नु। त्यो घरबेटीवाला त अहिले पनि I think धेरैजनाले कुरा गर्छन्, त्यो पारसवाला पनि धेरैजनाले कुरा गर्छन्। सो या
गजब। ओके, जाने बेलामा तपाईँलाई केही गिफ्टहरू छन्?
ठिकै कपाल काट्ने टाइम आउँदै थियो।
हो, सही भएछ है। कपाल मात्रै होइन, अब यहाँ फेरि ऊ पनि हुन्छ तपाईँको, पुरै तपाईँलाई ग्लो बढाउने गरी क्लिन्जिङ पनि हुन्छ, फेसियल पनि हुन्छ है।
ओहो लु
यो चाहिँ बडो गजब छ फेरि। ओके, यो 10,000 रुपियाँ बराबरको छ, काटेर कहिले सकिएला।
आम्मा त्यही त बिबेल,
जुलाई। ओके, बिबेल युनिसेक्सको तर्फबाट यो छ यहाँको लागि।
thank you so much.
Thank you very much. तपाईँको गाडी छ कि छैन? गाडीको पनि छ है हामीसँग।
गाडीको के त कार वास होइन, मलाई तपाईँले जब फोन नम्बर दिनुभयो नि मेरो बिक्कीकोबाट, श्रद्धाले त्यो कार वासको गिफ्ट भौचर आउँछ मलाई दिनु है भनेको चाहिँ, यो चाहिँ श्रद्धा र बिकीलाई छ।
हो। ओके ओके ओके, ठिक छ ठिक छ। ल, thank you so much हाम्रो मित्र मोटर्स सुबिनजी, तपाईँको टिमलाई चटक्क उहाँहरू तपाईँकोमा कार वासको लागि आउनुहुन्छ। बिकीजीको आए पनि तपाईँले केही भन्न पाउनुहुन्न, श्रद्धाजीको आए पनि, बिटी सर नै आउनुभयो भने केही फरक परेन, मैले दिइसकेँ, उहाँहरू आउनुहुन्छ। Thank you very much.
Thank you so much, thank you.
ल ओके, यो चाहिँ तपाईँको कुन चाहिँ छ फोन? आइफोन?
मेरो त कुन चाहिँ छ होइन, आइफोन त छैन।
आइफोन छैन है? ओहो, तर यस्तो राम्रो आइफोनको एउटा केस छ, यो केसकै लागि पनि तपाईँले आइफोन किन्नुपर्छ जस्तो लागिसक्यो मलाई। यो आइफोन 15 प्रो म्याक्सको यस्तो दामी, मलाई नै मन परेको क्या।
ओके,
अब म त 16मा जम्प भइसकेँ, यो राखेर भएन, तर यस्तो दामी यो इसी स्टोर अनामनगरको तर्फबाट छ। तपाईँले कसैलाई गिफ्ट पनि गर्न सक्नुहुन्छ, या त मैले भने जस्तो फोनै पनि किन्न सक्नुहुन्छ।
हुन्छ, गिफ्ट गर्नुपर्छ। फोनै त नकिन्नु मलाई अहिले, बिकीले के बढाउनु पर्यो।
यस्तो बढाउनु पऱ्यो बिकी सर, अलिकति बढाउनु पऱ्यो। ल गजब छ यो, एकदमै राम्रो रेकीको ओरिजिनल प्रडक्ट छ।
Thank you so much, thank you,
Thank you very much, आइदिनु भयो, खुसी लाग्यो। समग्रमा हाम्रो रमाइलो कुराकानी भयो। अब भविष्यमा हामी सायद फेरि पनि कुनै दिन होइन गफ गर्छौँ होला तपाईँको मुभी आउने बेलामा होइन।
रमाइलो भयो। स्योर, अरे एकदम के त अब सिरिजमा पनि प्रमोसनको लागि यसो त्यतिखेर पनि एकदम।
हो हो, त्यतिखेर पनि भेट्नुपर्छ, गजब हुन्छ। हुन्छ, thank you so much. अब तपाईँको मैले अघि नै सुरुमै पनि तारिफ गरिहालेँ, खतरा खतरा भिडियो बनाउनुहुन्थ्यो होइन। अब तपाईँ को होला भनेर त्यो एउटा त्यो जिज्ञासा सबैलाई थियो, मलाई पनि थियो कि, किनभने तपाईँको बेसिकली बढी चाहिँ आवाज मात्रै आउँथ्यो होइन।
हजुर,
अनि आज त भेटेर यसरी सँगै कुराकानी गर्ने मौका पाइयो, गजब लाग्यो।
एकदम रमाइलो,
अनि गजब गर्नुहोस्, मुभी मेकिङमा तपाईँको जुन प्यासन छ त्यसलाई चाहिँ अझै बढाएर लानुहोस् र गजब गर्नुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ Definitely
एकदम। Thank you so much Vishwaji, तपाईँले बोलाइदिनु भयो, खुसी लाग्यो तपाईँको फोन आउँदाखेरि होइन।
है। Thank you very much. Cheers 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 cheers. हस् हस्।